हुन्छ, परमेश्वरलाई धन्यवाद। हामी वचन सुन्नेछौँ। आजको मेरो वचनको शीर्षक के छ भने पाप रहित भएर जीवन कसरी जिउने। पाप रहित भएर जीवन जिउन के गर्नुपर्छ, विशेष गरेर कसरी जिउने अथवा के गर्नुपर्छ भन्ने बारेमा आज हामी सुन्नेछौँ। हामी सबैलाई थाहा छ होइन, यदि पाप भयो भने त्यो सिधा नरक जान्छ। पाप शरीरमा भइकन हामी कहिले पनि स्वर्ग जान सक्दैन, अथवा हाम्रो आत्मा पापी भइकन हामी कहिले पनि स्वर्ग जान सक्दैनौँ। पापको ज्याला के हो त? मृत्यु हो। मृत्यु भनेको अनन्तको मृत्यु, शरीरको मृत्यु होइन, सधैँभरिको लागिको मृत्यु हो। त्यो भएको भएर पाप रहित भएर जीवन जिउन के गर्नुपर्छ हामी त्यसको बारेमा हेर्नेछौँ। तर त्योभन्दा पहिला हामी हेर्नेछौँ पाप भनेको के हो। कतिजनाले भन्छ नि त, म त पापै गर्दैन, मैले केही चोरी गरेको छैन कसैको, मैले मान्छे पनि मारेको छैन होइन, कसैलाई केही हानेको छैन, पिटेको छैन, केही पनि गरेको छैन। उसरी भन्ने भने अब म मेरो जीवनलाई हेरेर भनौँ है, मैले जानी जानी कसैको पनि चित्त दुखाएको छैन। अब अन्जानमा कतिको दुखेको होला आफ्नो ठाउँमा छ। म पहिला अख्रिस्टियन हुँदा पनि क्या कहिले चोरिनँ, कहिले झुट बोलिनँ, कसै अरूसँग एकदमै यताको कुरा उता उताको कुरा गरेर झगडा पनि गराइनँ, कहिले केही गराइनँ। अनि म त्यति बेला भन्न सक्थेँ होला म जस्तो धर्मी कोही छैन होइन, स्वर्ग जानु पऱ्यो नि त, कसैको कुरा पनि काट्दिनँ, कसैको चोर्या पनि छैन, मान्छे मारे पनि छैन, कसैको केही नराम्रो काम गरेको छैन, यसको मतलब के भए म धर्मी भएँ होइन। धेरैको सोच त्यो हुन्छ। तर तपाईँलाई थाहा छ पाप भनेको के हो? हामीले चोरी नगरे तापनि, हामीले हत्या नगरे तापनि, हामीले मान्छे नमारेको भए तापनि, अथवा हामीले झैझगडा अरूको नगराइदिएको भए तापनि हामी अलरेडी संसारमा के छौँ त? पापी छौँ। पाप भनेको के त भन्दाखेरि परमेश्वरको आज्ञालाई भङ्ग गर्नु, परमेश्वरको भनेको नमान्नु, परमेश्वरको इच्छा विपरीत काम गर्नु नै पाप हो। हो कि होइन भन्नुहोस् त? संसारमा मान्छे के भन्छ भने बच्चालाई चाहिँ भगवानको रूप भन्छ नि होइन, तर हामी भन्दैनौँ भगवानको रूप। किन थाहा छ तपाईँलाई? बाइबलले भन्छ जोसुकै होस्, बच्चा होस् चाहे बुढो, आमाको गर्भदेखि नै पापी छ भन्छ। अब भनेपछि बाहिर निस्केको बच्चा कसरी भगवान हुनु होइन, कसरी पवित्र धर्मी हुनसक्छ? किनभने हरेक एक एक मान्छे के छ त भन्दाखेरि आमाको गर्भदेखि नै पापी छ। यसको मतलब मैले चोरी नगरेर, मैले हत्या नगरेर, मैले बलात्कार नगरेर, मैले नराम्रो काम नगरेर के भएको होइन त, म धर्मी भएको होइन। किनभने हामी अलरेडी सानो बच्चाले त कसैको केही बिगार्दैन नि त, तर पनि उसलाई पनि पापी भन्छ बाइबलको हिसाबमा होइन। त्यो भएर पाप भनेको के हो त भन्दाखेरि परमेश्वरको आज्ञालाई भङ्ग गर्नु, परमेश्वरको इच्छा विपरीत काम गर्नु, परमेश्वरको मनपर्दो काम नगर्नुलाई के भन्छ? पाप भन्छ। अनि अर्को कुरा छ पाप कताबाट आयो भन्ने कुरा हामीले धेरैचोटि थाहा छ। तपाईँलाई थाहा छ अहिले म हाम्रो जुममा पनि मैले धेरै जस्तो धार्मिकताको कुराहरू, पापको कुराहरू गरिरहेको छु। आज पनि मैले फेरि त्यही धर्म र पापको कुरा लिएर आइरहेको छु। आज धेरै जस्तो मान्छेहरू चाहिँ ज्ञानको कमीले नष्ट भइरहेछ भनेको जस्तै गरेर पाप के हो होइन, हामी कसरी धर्मी भयौँ, कसरी पापी भयौँ र हामी कसरी स्वर्ग जान सक्छौँ भन्ने कुरा नबुझेको भएर कतिजना मान्छेले आफूलाई दोस्याइरहेको हुन्छ क्या। क्रिस्चियन पनि आत्महत्या गरेर मर्छ, थाहा छ कि थाहा छैन तपाईँहरूलाई? किन थाहा छ? उसलाई चाहिँ एकदमै धेरै दोस्याएर त पापी होस् त स्वर्गै जान सक्दैनस्, अब त क्रिस्चियन मान्छे झन् जन्मैजातको क्रिस्चियन, तैँले त यस्तो यस्तो गलत काम गरिस्, अब त नरक जान्छस् भनेर जब मान्छेले दिमागमा बोल्छ नि शैतानले, अनि मान्छेले के सोच्छ भने मेरो कामको कारणले म त स्वर्ग जाने रहेछु होइन, मैले त गलत काम गरेँ, झन् म त जन्मैदेखिको क्रिस्चियन, अब म चाहिँ नरक जान्छु, त्योभन्दा बरु आत्महत्या गरेर मर्छ भने त्यो मान्छे हुक्क हुन्छ क्या, एकदमै आत्तिन्छ, त्यसले जीवनलाई सिद्ध्याइदिने निर्णय गर्छ। किन भन्दा उसले पाप के हो, धर्म के हो, स्वर्ग कसरी जान्छ, नर्क कसरी जान्छ भन्ने कुरा नै नबुझेको कारणले गर्दा, अनि पाप कताबाट आयो, आज पाप कता छ भन्ने कुरा नै नबुझेको कारणले मान्छे धेरैचोटि जज गर्छ, तैँले यस्तो गल्ती गरिस्, अब त मर्छ क्रिस्चियन मान्छे, अब त नरक जान्छ, सिधै भनिदिन्छ सिधै क्या उसलाई, नबुझेको कारणले गर्दाखेरि। अनि आज त्यो भएर मलाई चाहिँ यसको बारेमा धेरै बोल्न मन परिरहेछ क्या अहिले चाहिँ। आज हामी हेर्छौँ पाप कताबाट आयो, सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ पाप कताबाट आयो होइन। बाइबलमा भन्छ परमेश्वरले सबभन्दा सुरुमा आदम र हव्वालाई बनाउनु भयो, एकदमै सुख सुविधाको एकदमै राम्रो ठाउँमा राख्नुभयो, अदनको बगैँचामा, त्यहाँ केही कुराको पनि अभाव थिएन। अहिले त हामीलाई के हुन्छ थाहा छ, घरमा नकमाइकन खाना आउँदैन होइन, एकजनाले एकजना काम गर्नुपर्छ, हामी खाना आउँछ। तर त्यहाँ चाहिँ काम गर्नु पर्दैन थियो। आदम र हव्वालाई त्यहाँ बस्ने र खाने। परमेश्वरले सबै कुराको बन्दोबस्त गर्नुभयो अनि बल्ल आदम र हब्बालाई बनाउनु भएको थियो क्या। सुरुमा आदम हब्बालाई बनाएर त्यसपछि त्यहाँको खानेकुराहरू, त्यो बोट बिरुवाहरू, त्यो फलफुलहरू बनाउनु भएको थिएन। पहिला सबै कुरा बनाउनु भयो। बनाइसकेपछि आदम र हब्बालाई त्यहाँ राख्नुभयो अनि उहाँले सबै कुरा गर्नलाई फ्री छोडिदिनु भयो। तर उहाँले एउटा मात्रै फल नखानु, जीवन र त्यो छुट्याउने रुखको फल मात्रै नखानु भनेर उहाँले भन्नुभयो। तर उनीहरूले त्यही आज्ञा भङ्ग गरे। हेर्नु है, ठुलो आज्ञा भङ्ग गरेको थिएन। यहाँ मैले तपाईँलाई भन्न खोजेको, यदि हामी परमेश्वरको आज्ञालाई भङ्ग गर्छौँ भने हामी पाप गर्छौँ क्या। त्यहाँ के थियो त? आदम र हब्बाले परमेश्वरले मात्र एउटा काम बिगार गरेका थिए, परमेश्वरले नखानु भनेको फल मात्रै खाएका थिए, अरू केही पनि गरेको थिएन। उनीहरूले मान्छे मारेको थियो? फेरि थिएन। उनीहरूले चोरी गरेको थिएन। उनीहरूले हत्या गरेको थियो? थिएन। बलात्कार गरेको थियो? थिएन। नराम्रो अरूको कुरा काटेको थियो? थिएन। कुरा काट्ने मान्छे थिएन, दुईजना मात्रै थियो, कसको कुरा काट्नु? आदम र हब्बा दुईजना मात्रै थियो, कसको कुरा काट्नु, होइन? तर केही पनि गरेको थिएन। मात्र उनीहरूले के गरेको थियो भन्दाखेरि नखानु भनेको फल खाए, आज्ञा भङ्ग गरे, अनि उनीहरूको त्यो आँखा खुल्यो अनि नाङ्गो छु भन्ने देखे। त्यसपछि परमेश्वरको आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँबाट के गरिदिनु भयो? निकालिदिनु भयो। उनीहरूकै सुरक्षाको लागि त्यो ठाउँबाट, त्यो बगैँचाबाट उहाँले निकालिदिनु भयो। त्यसपछि दुःख आयो क्या, कष्ट आयो, कमाइ खानुपर्ने, पसिना, त्यहाँ श्रापहरूको कुरा छ नि त तेरो कारणले। पहिला धेरैचोटि भनेको भएर म सर्टकटमा भन्दैछु है। त्यहाँ के छ भन्दा धेरैचोटि चाहिँ तेरो कारणले स्त्रीले त्यो सुत्केरी व्यथा, तेरो कारणले तैँले आफ्नै हातको कमाइ खानेछ भने केटालाई अनि सर्पलाई घिस्रेर हिँड्ने श्रापहरू दिनुभयो होइन। तेरो कारणले, तेरो कारणले भन्न खोजेको त्यसको पापको कारणले, आदमको पापको कारणले त्यहाँ श्राप आयो। अनि हेर्नु है, सबभन्दा ठुलो कुरा, म पनि अदनको बगैँचामा थिइनँ, तपाईँहरू पनि कोही अदनको बगैँचामा हुनुहुन्थेन, हुनुहुन्थ्यो? हुनुहुन्थेन। तर पनि अहिले हामीलाई सुत्केरी व्यथा कस्तो बढ्छ, बढ्छ कि बढ्दैन? किनभने त्यहाँ हब्बाले श्राप पाएको थियो क्या। अहिले केटा मान्छेहरूले अहिले भर्खर विदेशबाट आउनुहुन्छ, कति दुःख हुन्छ होइन, कति दुःख र नकमाइकन पैसा आउँदैन, अब उसलाई बिचरा कस्तो गाह्रो हुन्छ होइन। त्यो भएर उनीहरू राति यहाँ सिक्न आउँछन्, त्यो के भन्छ यो प्र्याक्टिस गर्न आउँछन् उसको लागि, त्यो शनिबारको लागि। किनभने उनीहरू दिनभरि उनीहरूलाई टाइमै हुँदैन, दिनभरि त्यो पसिना नबगाइकन काम नगरिकन पैसा आउँदैन। किन थाहा छ? उनीहरूले के गरे त भन्दाखेरि आदमले पाप गर्यो, आदमले पाएको श्रापहरू आज सबै केटाहरूमा बग्यो क्या। अनि हब्बाले पाप गर्यो, हब्बाले गरेको पापको कारण सबै स्त्रीमा पुरुषमा उनीहरूको पापले के भयो, आदमले गरेको पापले गर्दा अहिले संसारमा पृथ्वीमा जति पनि मान्छेहरू छन् नि सबैमा त्यो अलरेडी बगेर आयो। नमागेको पनि होइन, किनेको पनि होइन, के रगतहरू चढाएको पनि होइन, उनीहरूको रगत हामीले चढाएको पनि होइन, होइन नि होइन। उसले गरेको पापको कारणले बगेर आयो। कहाँबाट आयो पाप भन्दाखेरि आदम र हब्बाले गरेको कारणले त्यो पाप अहिले आयो, हामी सबैमा पाप आयो। त्यसपछि अब अर्को कुरा छ, पहिलाको कुरा भन्छु है म, पुरानो नियम। अब अहिले पनि धेरै मान्छेहरूको कुराहरू छ, सबैलाई थाहा छ मान्छे पापी छ भन्ने कुरा। म धर्मी भन्दैन, कसैले पनि भन्दैन क्या, सबैले पापी भन्छ, चाहे बौद्ध हो चाहे जसले पनि हामी पापी भन्छ संसारको मान्छेलाई। अनि उनीहरूले चाहिँ आफ्नो कोसिस गर्छ क्या, मान्छेले गरेको कोसिस। हाम्रो टिकापुरमा चाहिँ मुस्लिमहरू धेरै छ, नेपालगञ्जहरूतिर टिकापुरतिर मुस्लिमहरू धेरै छ। अनि खोइ के हो त्यो तिनीहरूको चाड मलाई थाहा छैन, उनीहरूले आफैले यस्तो कोर्राले हान्छ क्या पुरै पुरा। त्यो दिनमा चाहिँ एउटा के यस्तो जस्तो बनाएर अगाडि त्यो मूर्ति जस्तो हुन्छ, अब त्यो मलाई थाहा भएन के हो, मैले देखेको छु आफ्नै आँखाले। अनि अगाडि हिँडेर आउँछ, त्यहाँ धेरै मान्छे वरिपरि हुन्छ, अनि बिचमा कतिजना मान्छेहरू ब्लेडै ब्लेडको चप्का बनाएको हुन्छ, कसैले कसैले कोर्रा जस्तो बनाएको हुन्छ, आफ्नो शरीरमा हान्ने क्या पुरै, यो माथि लुगा लाउँदैन, तल माथि लुगा, झ्याम्की झ्याम हानेर आउँछ झ्याम्की। हामी हेरिरहन्थ्यौँ क्या, अब मेरो स्कुलको मेन रोडमा अलिक भित्र थियो स्कुल, अनि हामी हिँड्दै गर्दा देख्थ्यौँ अनि हेरिरहेको थियौँ, रमाइलो लाग्थ्यो। एक प्रकारले एक प्रकारले आङ श्रिङ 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 हुन्थ्यो, किनभने रगतहरू पुरा बग्थ्यो क्या उनीहरूको शरीरबाट, पुरा हान्ने के। अब त्यो तपाईँले कहिले देख्नु भएको छ कि छैन, मैले चाहिँ आफ्नै आँखाले देखेको छु, काट्ने के आफ्नो सर्र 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 काट्ने, पुरा पिट्ने, आफूलाई आफूलाई पिट्ने, आफैले आफूलाई पिट्ने। किन थाहा छ तपाईँलाई? हामी पापी हो भनेर कोर्रा हान्ने क्या आफूलाई, रगत बगाउने, आफ्नो रगत बगाउने, म पापी हो भनेर वर्षभरिको पापलाई पछुतो गरेर यो मुस्लिमहरूले गर्छ, त्यसलाई के पो चाड भन्छ मैले बिर्सेँ। तिनीहरूले आफूलाई मजाले हान्छन् क्या, किन भन्दाखेरि उनीहरूले चाहिँ हामी पापी हो, पापी भएको कारणले गर्दा पश्चाताप गरेको क्या उनीहरूले, मैले गल्ती गरेँ भनेर आफ्नो शरीरमा पिटेको, मजाले पिटेर रगत मलाई त सुई लाउन डर लाग्छ रियलमा भन्ने हो भने। मलाई शान्तिको सासु आमाले मलाई यहाँ माथि सुनको झुम्का दिएर जानुपर्छ सानो, यो बन्दुक हान्यो भने दुख्दैन भन्छन्, तर पनि मेरो हिम्मत आएको छैन यो पड्काउनको लागि क्या, एकदमै दुख्छ जस्तो लाग्छ मलाई चाहिँ। तर उनीहरूले चाहिँ पुरा हान्थे क्या, झ्याम कि झ्याम। अनि त्यो कोर्रा भनेको सबैलाई थाहा छ नि त, यस्तो हान्यो भने यस्तो तान्दाखेरि तान्थ्यो क्या, पुरा पछाडि यस्तो यस्तो काटेको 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 हुन्थ्यो, रगत बग्थ्यो। तर पनि जोड जोडले जोड जोडले हान्थ्यो क्या, एकचोटि होइन रगत। कसैले त सेतो लुगाहरू लाउँथ्यो प्रायः जस्तो उनीहरूले, त्यो टी सर्ट हो कसैले सेतो लगाएको, कोही त नाङ्गै हुन्थ्यो माथितिर, कोही कोही सेतो लगाउँथ्यो त्यो टी सर्ट टाइप क्या, त्यो रातै हुन्थ्यो। भनेपछि तिनीहरूले कति आफूलाई पिट्छन् होला हेर्नु है, कति हान्छन् होला क्या। मैले भन्न खोजेको उनीहरूले त्यो हान्नुको कारण चाहिँ मैले पाप गरेँ, मैले गल्ती गरेँ भनेर उनीहरूले चाहिँ पश्चाताप गरेको क्या, मैले गल्ती गरेँ यसको सजाय मैले भोग्नुपर्छ भने पश्चाताप गरे उनीहरूले। यो भनेको के हो भने मान्छेहरूले चाहिँ आफू धर्मी हुनको लागि गरेको कोसिसहरू क्या, प्रयासहरू, आफ्नो आफ्नो कोसिसहरू गरे धेरैजना मान्छे। अनि कतिजना मान्छे नबुझेको मान्छेहरू अहिले पनि त्यो गरिरहेछ। अनि यो चप्काले हान्ने कुरा छ नि, यो अहिले पनि भइरहेछ। तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पाउनुहुन्छ होला क्या, त्यसको चाड के हो, त्यो चाड थाहा भयो भने अहिले पनि पाउनुहुन्छ। उनीहरूले मजाले पिट्छन् क्या आफूलाई, यति पिट्छन् कि त्यो त्यतिकै नाटक गरेको होइन, साँच्चीकै रगतै बगाउँछ, दरी रगत बगेर टी सर्टै रक्तमै बनाइदिन्छन् तिनीहरूले। त्यो के हो भन्दाखेरि आफ्नो कोसिस र आफ्नो प्रयासले उनीहरू के बन्न खोजे भने धर्मी बन्न खोजे। तर तपाईँलाई थाहा छ संसारमा सबैजना मान्छे पापी छ, एकजना मान्छे पनि धर्मी छैन। म धर्मी छु भनेर कोही मान्छे पनि आउन सक्दैन, सबै मान्छे पापी छ। अनि पापीले गरेको प्रयास व्यर्थ छ, पापीले गरेको प्रयास व्यर्थ छ। सबैजना पापी छ नि त, म पनि पापी छु, तपाईँहरू पापी, सबैजना पापी हुनुहुन्छ है। अहिले संसारमा कुरा गर्दैछु, सबैजना पापी भएको भएर एउटा पापीले अर्कोको लागि गरेको प्रयास र एउटा पापीले आफ्नै लागि गरेको प्रयास चाहिँ व्यर्थ छ। त्यो कुनै पनि चाहे बलि देऊ, चाहे आफ्नो शरीरलाई जलाउन देऊ, म अब मैले यति पाप गरेँ, अब चप्काले हान्नु, त्यो खुकुरीले हान्नु, त्यो ब्लेडले काट्नु धेरै टाढा कुरा, म मर्छु भनेर रेटिए तापनि त्यो मान्छे धर्मी हुन सक्दैन। किनभने संसारमा भएका हरेक मान्छे के छन् त? पापी छन्। के छन्? पापी छन्। तपाईँ रोमी 3:8-18 पढिदिनुहोस् है, म पढ्छु। रोमी 3:9-18 यसो लेखिएको छ, माथि टपिक नै के छ भने धर्मी कोही पनि छैन। 9मा भन्छ, उसो भए के हामी यहुदीहरू अझ असल छौँ? असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि धर्मी छैन। 11मा यसो लेखेको छ, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। हेर्नुहोस् त। अनि 13मा भन्छ, तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। अनि 14मा भन्छ, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका छन्। 15मा भन्छ, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा हुन्छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन्। र 17मा भन्छ, र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्, तिनीहरूका आँखाको सामुन्ने परमेश्वरको भय छैन। तिनीहरूको आँखाको सामुन्ने परमेश्वरको भय छैन। एकजना पनि छैन जो धर्मी छ। मेरो कोसिसले, मेरो प्रयासले म धर्मी छु, मैले गलत काम गरेकै छैन, म यति धेरै धर्मी छु भनेर भन्ने र निस्किने मान्छे कोही पनि छैन क्या, कोही पनि छैन यो संसारमा। त्यही भन्छ वचनले, किनभने हामी वचनमा विश्वास गर्छौँ। वचनमा विश्वास गर्ने भएको भएर बाइबलले भन्छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। कसैले पढिदिनुहोस् रोमी 3:23।
रोमी 3:23मा लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
सबैले पाप गरेका छन्, सबैले, एकजनाले होइन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ। भन्न खोजेको स्वर्ग कोही जान पाउनेवाला छैन, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् सबैले। संसारमा भएका सबै, चाहे बुढो होस्, चाहे बालक होस्, चाहे वृद्ध होस्, चाहे जोसुकै होस्, सबैजनाले चाहिँ के गरेका छन्? पाप गरेका छन् र पाप गरेको कारणले गर्दा परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ बाइबलले। अब सबैले पाप गरेको भएको भएर पाप गर्ने मान्छे कहाँ जान्छ?
पाप गर्ने मान्छे कहाँ जान्छ? सबैले भन्नुहोस् त, पाप गर्ने मान्छे कहाँ जान्छ? पाप गर्ने मान्छे नरक जान्छ क्या। अनि परमेश्वरले हामीलाई यति धेरै माया गरेर बनाउनु भयो। तपाईँलाई थाहा छ, मानिसहरूलाई परमेश्वरले यति धेरै माया गरेर बनाउनु भयो, उसलाई केही दुःख नहोस् भनेर अदनको बगैँचामा सबै कुराहरू भरिपूर्ण गरिसकेपछि उसलाई त्यस ठाउँमा राख्नुभयो। तर यति धेरै माया गरेर बनाएको मान्छे पापको कारणले नरक जाँदै थियो क्या, नरक जाँदै थियो। त्यो पनि आज जाने भोलि फर्केर पश्चाताप गरेर फर्केर आउन पाउनेवाला थिएन। गयो भने थुनियो, सधैँको लागि अनन्तको लागि त्यहाँ रोकियो। त्यो भएको भएर परमेश्वर त अति पवित्र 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 हुनुहुन्छ नि त। अनि उहाँले चाहिँ के गर्नु भएन, त्यो नरक गएको टुलु टुलु हेरेर बस्न सक्नु भएन क्या। दुःख लाग्यो उहाँलाई धेरै। हामी मानिस हो त, आफ्नो बच्चाले गल्ती गर्दा बिराउँदा हामी त्यसलाई त्याग्न सक्छौँ? सक्दैनौँ नि। एकछिन रिसको झोकमा हामीले अब जस्तै परमेश्वरले पनि निकालिदिएको झैँ गरेर मान्छेलाई एकछिन दुःख लागेर गाली गर्छ नि कहिलेकाहीँ होइन, बच्चालाई त जा भन्छ नि होइन। तर भने तापनि मान्छे पापी भइकन पनि आफ्नो बच्चालाई त्याग्न सक्छ, मार्न सक्छ कि त दिमागै खुस्केको हुनुपर्छ। अब अहिले धेरै पाप बढेको मारेको पनि छन् क्या, तर मार्न सक्दैन आफ्नो बच्चालाई, त्याग्न सक्दैन, किनभने बच्चालाई धेरै माया गर्छ। मलाई सीता राणाले पहिला भनेको याद आउँछ, केनन पेटमा थियो जब दानियल जन्मियो नि, अब मलाई त खासै त्यस्तो भएको थिएन, उहाँलाई भएर रहेछ क्या त्यस्तो। दानियल जन्मियो, पुरा जन्मिँदा बित्तिकै रगतै रगत भएकोलाई यस्तो छातीमा राखिदिन्छ नि त होइन त्यहाँ। अनि उहाँलाई चाहिँ त्यो रगतै चाटौँ जस्तो भएर यति माया लाग्यो अरे, रगतै चाटेर अँगालौँ जस्तो भएर क्या त्यो मायाले आफ्नो बच्चाको। मलाई त खासै भएन, 21-22 दिनसम्म खासै माया लाग्थेन मलाई त केननको। पछि पछि एकदमै घुलमिल जब एकदमै नजिक नजिक हुन्छ नि त्यसपछि बल्ल माया लाग्न थालेको। हामी संसारको मान्छे त कति धेरै माया गर्छौँ नि होइन, भनेपछि परमेश्वरले त्यसलाई चाहिँ नष्ट हुन दिनु भएन क्या, नरकतिर जान दिन खोज्नु भएन, सक्नु भएन। अनि मान्छेले कोसिस गरेर सक्नेवाला पनि थिएन, चाहे शरीर काटोस्, चाहे कोर्रा हानोस्, चाहे उदमुन्टो लाओस्, टाउको ठाडो गरोस्, खुट्टा ठाडो गरोस्, केही मतलब थिएन। केही गरे तापनि स्वर्ग जान सक्नेवाला थिएन, किनभने सबैले पाप गरेछ, परमेश्वरको महिमासम्म पुग्नको लागि चुकेको छ भन्छ बाइबलले। त्यो भएर उहाँले के गर्नुभयो त भन्दाखेरि एउटा पवित्र पवित्र थुमालाई पठाउने योजना गर्नुभयो। हामी सबैलाई थाहा छ येशू प्रभु क्या। धेरै जस्तो मान्छेलाई चाहिँ येशू प्रभुलाई यति हल्कामा लिएको छ, यति हल्कामा लिएको छ, येशू प्रभु आउनुभयो जानुभयो भन्ने जस्तो मात्रै क्या। कस्तो दुःख, यति दुःख उठाउनु भयो हाम्रो खातिर उहाँले, पवित्र, यति पवित्र, केही दोष लाउनु भएन। आजको हाम्रो कति धेरै भजनहरू थियो नि, सबै त्यही सम्बन्धमा थियो क्या। पाप नचिन्नु हुने भने उहाँले पापै चिन्नु भएको थिएन, पाप गर्नु त के चिन्नु पनि भएको थिएन। उहाँले हाम्रो खातिर चाहिँ परमेश्वरले येशू प्रभुलाई तल पठाउनु भयो क्या, संसारमा पठाउनु भयो। पठाउनु मात्रै भएन, कति दुःख उठाउनु भयो, त्यो त मैले कतिचोटि भनिसकेको छु होइन। कति धेरै दुःख उठाउनु भयो, यति धेरै दुःख उठाउनु भयो कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। यति धेरै दुःख उठाउनु भयो हाम्रो खातिर, उहाँ क्रुसमा जानुभयो। आज धेरै जस्तो मान्छेले चाहिँ, म हिजो पनि भन्दै थिएँ, क्रुस चाहिँ हामी यहाँ झुन्डाएर आउँछ क्या, तर त्यसको अर्थै थाहा हुन्न, त्यत्तिकै झुन्डाएर आउँछ, घरमा झुन्डाएर आउँछ, चर्चमा झुन्डाएर आउँछ, तर के हो त्यो भन्ने थाहा छैन। येशू प्रभुलाई मारेको त्यो एउटा साधन मात्र होइन क्या, त्यो एउटा थोक मात्र होइन, हाम्रो सबै पापहरू त्यहाँ टाँगिएको छ। एउटा कुरा विचार गर्नुहोस्, हाम्रो सबै पापहरू, जब सबै हामी पापी भयौँ नि, हाम्रो पापी भएको कारणले हामी स्वर्ग जान नसक्ने भएको भएर परमेश्वरले येशू प्रभुलाई संसारमा पठाउनु पर्यो क्रुसमा टाँगिनको लागि। कति धेरैजनाले भन्छ तिमीहरू त आफ्नै मारेको, आफैलाई बचाउन नसक्ने भन्छ क्या, तिमीहरूका भगवान्लाई मारिदिएको होइन भन्छ कतिजनाले। तर बाइबलमा त उहाँ चाहिँ मारि नै आउनुभएको हो संसारमा, हामीलाई थाहा छ नि त उहाँ किन आउनुभएको, किन मारिनु भएको, हाम्रै पापको कारण, हाम्रै गल्तीको कारण, हाम्रै दोषको कारण, हाम्रै बोझाको कारण चाहिँ उहाँ के गर्नुभयो, संसारमा आउनुभयो मारिनको लागि। उहाँलाई अरूले मारेको होइन क्या, उहाँले मार्न दिनुभएको, बुझ्नुभयो? उहाँलाई चाहिँ मारेको होइन अरूले, उहाँले आफूलाई बलि दिनुभएको, अर्पण गर्नुभएको, ल मार भनेर। किनभने उहाँ नमरेको भए हामी सबैजना छुटकारा पाउने थिएनौँ, स्वर्गको बाटो पाउने थिएनौँ, परमेश्वरसम्म, परमेश्वरलाई हेर्न लायक पनि हुन्थेनौँ। तपाईँलाई थाहा छ परमेश्वर यति पवित्र हुनुहुन्छ, यति पापी पापी र पवित्र एक ठाउँमा हुन नसकेको भएको भएर येशू प्रभुले रगत बगाउनु पर्यो क्या, पुरै रगत। कतिचोटि भन्छ नि बाइबलमा, उहाँको सबै रगत बगेर चाहिँ लास्टमा पानी मात्रै निस्केको थियो भन्छ। भन्न खोजेको के हो, हाम्रो खातिर सबै रगत नै रित्याइदिनु भयो क्या। हामी धोइयौँ, हामी पवित्र भयौँ र हामी चाहिँ स्वर्ग जान सकौँ भनेर। हेर्नु त, एकचोटि हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ, उहाँले आफ्नो पुत्र दिनुभयो, येशूलाई धन्यवाद दिउँ, हाम्रो खातिर आउनुभयो क्या। मान्छे आज के गर्छ थाहा छ, 1000 रुपियाँ तपाईँलाई दिन्छ भने पनि त्यो 1000 रुपियाँ कहिले फिर्ता लिन्छ भनेर सोचिरहेको हुन्छ, कहिले दिन्छ होला त्यसले, अहिलेसम्म देखाएन मेरो 1000 रुपियाँ खाएर भागेछ भनिरहेको हुन्छ मनमा नै, कति देख्यो भने त्यसलाई। तर आफ्नो प्राण दिनेलाई हामीले कति धन्यवादी हुनु पर्ला उहाँप्रति। आफ्नो प्राण दिनुभयो, 1000 रुपियाँ 2000 रुपियाँ सुन चाँदी हिरा मोती दिनु भएन क्या, त्यो दिन त सजिलो थियो। आफ्नो प्राण दिन सजिलो छ? छैन नि। सजिलो छ? छैन, धेरै गाह्रो छ। तर फेरि चट्टै झुन्ड्याएर अथवा चट्टै घाँटी रेटेर मारिदिएको भए पनि त हुन्थ्यो नि त। कति तडपी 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 क्या त्यो। अहिले हामी मान्छेले आफूले आफूले हान्छ नि, हेर्नु त शैतानले कस्तो अन्ध बनाइदिएको छ, आफूलाई हानिरहेको छन्। त्यो कोर्रा त येशू प्रभुले खाइसक्नुभयो त नि, त्यही कोर्रा खाइसक्नुभयो। अहिले जुन कोर्रा आफूलाई हान्छ नि मान्छेले, आफूलाई दुःख दिन्छ नि, त्यो दुःख, त्यो कष्ट, त्यो कोर्रा चाहिँ येशू प्रभुले खाइसक्नुभयो क्या। उहाँले यति धेरै कोर्रा खानुभयो कि त्यो सबै कोर्राको एक एक चोटले तपाईँ र मेरो रोगलाई लगिसक्नुभयो। आमेन। यति धेरै कोर्रा खानुभयो कि एउटा कुरा विश्वास गर्नुहोस्, मैले आज वचन बोल्नुको कारणै हो क्या, यति धेरै विश्वास गर्नुहोस्, उहाँले कोर्रा त्यत्तिकै खानुभएकै होइन, तपाईँको एक एक रोगहरू जति कोर्रा खानु भएको छ नि त्योभन्दा बढ्ता रोगै छैन क्या। उहाँले यति धेरै कोर्रा खानुभयो, तपाईँको हरेक रोग उहाँले निको पार्न सक्नुहुन्छ। आमेन। तर त्यो विश्वास गर्नु पऱ्यो क्या, उहाँ स्वर्गदेखि आउनुभयो, त्यो क्रुसमा जानुभयो, क्रुसमा जानुभन्दा पहिला यति धेरै कोर्रा खानुभयो। त्यो किन कोर्रा खानु भयो त भन्दाखेरि मेरो रोगलाई लग्नको लागि। अनि क्रुसमा जानुभयो, तपाईँलाई थाहा छ क्रुसमा किन जानुभयो? तपाईँ र मेरो सबै पापहरू, कोही पनि धर्मी छैन भन्छ नि, तपाईँ र मेरो सबै पापहरू त्यहाँ लगेर टाङ्नुभयो क्या। अब हामीसँग छैन, तर विश्वास गर्नेहरूको लागि, आमेन, हामीसँग छैन। अनि अहिले चाहिँ मैले म पापी हो भन्नु चाहिँ के हो भने परमेश्वरको त्यो क्रुसको जुन बलिदान छ नि त्यसलाई चाहिँ धिक्कार्नु हो क्या। अहिले पनि म आफूलाई पापी भन्छु भने त्यो क्रुसको बलिदानलाई चाहिँ कमजोर ठानेको, एकदमै कमजोर। येशू प्रभु आउनुभयो, मारिनुभयो, क्रुसमा जानुभयो, गाडिनुभयो, सिद्धियो, तर म त पापीको पापी छु भन्नु। अहिले मानौ विशाल आयो, मेरो यो बाइबल लगेर गयो, बाइबल यहाँ छैन नि, तर पनि मैले यहाँ बाइबल छ भन्दाखेरि अहिले तपाईँहरूलाई अप्ठ्यारो लाग्छ होइन? लाग्छ नि त, पास्ने आमाले अलिक आँखा कमजोर देख्न थाल्नुभएछ क्या हो, बाइबल त्यहाँ छैन भनेर तपाईँहरू भन्नुहुन्छ, नभए मनमा नै भन्नुहुन्छ, नभए मुखैले पनि भन्नुहुन्छ क्या, छैन त त्यहाँ भनेर। तर अहिले हामी त्यस्तै गरिरहेको छौँ। येशू प्रभुले पाप चाहिँ लगिसक्नुभयो, तर हामी चाहिँ के भन्छ, पाप मसँग छ, म पापी हुँ भनिरहन्छ हामीहरू। हामी पापी थियौँ, रियलमा हो। अघि भर्खरै हामीले वचन हेऱ्यौँ, कोही पनि धर्मी छैन, सबैजना पापी छ भनेर भन्यो। तर येशू प्रभु आउनुभयो नि, त्यो आउनुको मुख्य कारण नै तपाईँ र मलाई धर्मी बनाउनुको लागि थियो। आमेन। तपाईँ र मेरो गरिबी लिनुको लागि थियो। आमेन। तपाईँ र मेरो रोग लग्नको लागि थियो। आमेन। तर हामी विश्वास गर्नेको लागि मात्रै, फेरि विश्वास गरेन भने मर्छन्, मजाले रोगी भएर नै मर्छन्, क्रिस्चियनहरू पनि मर्छन्, रोग पनि लाग्छ, गरिबी पनि आउँछ, श्राप पनि आउँछ, चिन्ता पनि आउँछ, डर पनि आउँछ। किनभने येशूले क्रुसमा गरेको त्यो बलिदानलाई हल्का रूपमा लिने, त्यसको महत्त्वै नबुझ्ने भयो भने दुःख कष्टले घेरिएरै बस्छ त्यो मान्छे। हो, परीक्षाको घडी आउँछ, तर त्योबाट उम्किनुपर्छ क्या, लड्नुपर्छ। लडेन भने सक्दैन। लड्ने भनेको के? येशू प्रभुले त कोर्रा खानुभयो, ममा किन रोग छ, जा भनेर हकार्न सिक्नु पर्यो नि त, पऱ्यो कि परेन? अनि येशू प्रभुले मेरो पाप लगिसक्नुभयो, म पापी होइन, मेरो श्राप लगिसक्नुभयो, म श्रापित होइन भन्न सक्नु पर्यो नि त। पिता पुर्खाका श्रापहरूलाई सबैलाई लगिसक्नुभयो भने क्रुसलाई हेर्न सक्नु पर्यो नि त, पर्यो कि परेन? पर्यो। अनि मैले आज वचन बोल्नुको कारणै के छ भने धेरैजना मान्छेहरू के सोच्छन् भने येशू आउनुभएको, क्रुसमा जानुभएको, हाम्रो श्राप लग्नुभएको, हाम्रो बन्धन लग्नुभएको, हाम्रो चिन्ता लग्नुभएको, हाम्रो रोग लग्नुभएको, हाम्रो गरिबी लग्नुभएको कुरा बुझ्दैन। उहाँ आउनुभयो, म क्रिस्चियन धर्म मान्छु मात्रै भन्छ मान्छेले, क्रिस्चियन धर्म मान्छु म। क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म होइन, यो त जीवन परिवर्तन हो। उहाँले चाहिँ हाम्रो श्रापको जीवनलाई आशिषमा परिवर्तन गर्नुभयो, हाम्रो गरिबीलाई धनमा परिवर्तन गर्नुभयो, हाम्रो रोगलाई निरोगीमा परिवर्तन गर्नुभयो भन्ने कुरा हो क्या। अब धेरै जस्तो मान्छेले म क्रिस्चियन धर्म मान्छु भन्छ, अनि धर्म मान्नेको जीवन परिवर्तन हुँदैन, बुझ्नु फेरि धर्म मान्नेको जीवन परिवर्तन हुँदैन। अब एउटा पद हेरौँ है त, रोमी 1:17 कसैले पढिदिनुहोस्।
रोमी 1:17 यस्तो लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
आमेन। विश्वासद्वारा। अब हेर्नु है, येशू प्रभुलाई तपाईँले मैले मरेको देख्यौँ, क्रुसमा टाँगेको देख्यौँ, कोर्रा हानेको देख्यौँ? देखेनौँ। तर बाइबलले भन्छ उहाँ हाम्रो अधर्मका निम्ति आउनुभयो, हाम्रो श्राप लिन आउनुभयो, उहाँ हाम्रो गरिबी लिन आउनुभयो, उहाँ हाम्रो रोग लिन आउनुभयो, क्रुसमा टाँगिनु भयो भनेर भन्छ नि होइन। त्यो के गर्ने त? हामीले विश्वास गर्ने, मेरो रोग सबै क्रुसमा गइसक्यो, मेरो पाप सबै क्रुसमा गइसक्यो, मेरो श्राप सबै क्रुसमा गइसक्यो भनेर विश्वास गर्ने। हामी के हो त? अब उहाँले हाम्रो पाप लगेको कारणले हामी धर्मी भयौँ, अनि धर्मी व्यक्ति चाहिँ विश्वासद्वारा जिउँछ अरे। आमेन। हामी अब धर्मी भइसक्यो, उहाँले हाम्रो रोग लगिसक्नुभयो होइन, अब हामी धर्मी हौँ। के भन्छ? हाम्रो पाप लग्नुभयो, अब हामी के हौँ? धर्मी हौँ। अब धर्मी भइसकेपछि के गर्ने त? हामी विश्वासद्वारा जिउने। उहाँले हाम्रो सबै कुरा लगिसक्नुभयो भनेर विश्वास गर्ने। के गर्ने? विश्वास गर्ने। गलाती 3:11 पनि पढिदिनुहोस् कसैले।
गलाती 3:11। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
आमेन। अब धर्मी चाहिँ केद्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। व्यवस्था भनेको पछि हामी हेर्नेछौँ, अनुग्रह र व्यवस्था भनेको के हो। अब सर्टकट भन्छु है, व्यवस्था भनेको काम हो क्या। काम के हो? काम। जब धेरैजना मान्छेले काम गरिरहेछ, आफूलाई पिट्ने काम हो। म चाहिँ पिटेर आफ्नो रगत बगाएर म धर्मी हुन्छु र स्वर्ग जान्छु भन्ने सोच गलत सोच हो त्यो। म 10 दिनसम्म खाना खान्न, मेरो सबै पाप क्षमा हुन्छ, अनि त्यसपछि बल्ल म धर्मी हुन्छु, स्वर्ग जान्छु भन्नु त्यो मेरो काम हो, गलत। मेरो कामले गर्दा मैले यो यो गर्छु अनि म धर्मी हुन्छु भन्नु। तर यहाँ के भन्छ? मेरो कोसिस मेरो प्रयासले होइन, तर येशूको अनुग्रहले र मेरो कामले होइन, उहाँको सित्तैको वरदानले म धर्मी भएँ, मेरा पाप सबै धोइए, अब म धर्मी छु। धर्मी भएको भएर म विश्वास गर्छु कि उहाँले मेरा सबै कुराहरू लगिसक्नुभयो। अब हिब्रू 10:38 पढिदिनुहोस्।
हिब्रू 10:38। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन।
हेर्नु त, विश्वासद्वारा के हुन्छ? बाँच्नेछ। पछि हट्नु भनेको विश्वास नगर्ने। अब मैले यहाँनिर गल्ती गरेँ, अब ला खत्तम भयो, अब म चाहिँ नर्क जाने भएँ भनेर चाहिँ पछि नहट्ने क्या। विश्वासमा अडिग भइराख्ने। यो शरीरले आत्मा नछोड्दासम्म, शरीर र आत्मा नछुटिँदासम्म चाहिँ जस्तो सुकै अवस्था पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि मेरो कामको कारणले होइन, मेरो कारणले होइन, तर येशू प्रभुले गर्नुभएको बलिदानको कारणले गर्दा चाहिँ अब म धर्मी भएको छु, म पापी होइन, म धर्मी भएको छु भनेर सधैँभरि विश्वास गरिरहने क्या। भोलि अलिकति सानो छ्वास्स गल्ती हुँदा मान्छे त लोड्छ नि होइन, खस्दै खस्दैन भन्नुहुन्छ। अब मेरै छोराको अघि नै घुँडामा माटो माटो लगाएको थियो, किनभने हिँड्दै गर्दा त्यो खसेको हो क्या। हामी मानिस पनि खस्छौँ क्या कतिपल्ट, जानी जानी पो खस्नु भएन, कतिपल्ट अन्जानमा पनि खस्छ नि त। अब अन्जानमा खस्यो भने सिद्धियो होइन। त्यति बेला हाम्रो दिमागमा के हुनुपर्छ भने येशू प्रभुमाथि गरेको विश्वासको कारणले चाहिँ म धर्मी हो, मेरो कामले होइन क्या। कामले भएको भए म तपाईँलाई यहाँ हात उठाउन पठाउँछु है, को हुनुहुन्छ यति पवित्र, म मेरो कामले मात्रै म स्वर्ग जान चाहन्छु भनेर हात उठाउनुहोस् त कोही। अहिलेसम्म मैले एकपल्ट पनि गल्ती गरेको छैन, म त कहिले पनि चुकेको छैन, विश्वास गरेदेखि अहिलेसम्म एक दिन पनि चुकेको छैन भनेर भन्ने कोही छ? हात उठाउनुहोस् त। कोही छ? एक दिन पनि म चर्च आउन पनि छोडेको छैन भनेर भन्नुहोस् त कोही हात उठाएर। बाइबलमा त सबात दिन नमान्नेलाई ढुङ्गा ल्याएर मार्नु भनेछ। सबात दिन भनेको एक दिन चर्च आएन भने, एक दिन चर्च आएन भने त्यसलाई ढुङ्गाले हानेर ठाउँको ठाउँ मार्नु भनेछ। अब त्यो चर्च नआएपछिको कुरा हो, अरू त अब धेरै टाढाको कुरा नसोचौँ, अरू त कुरै नगरौँ, अरू त कुरै नगरौँ। चर्च मात्रै आएन भने ढुङ्गाले हानेर मार्नु भनेको छ। विशाल हिजो, अब आज मरिसक्ने थियो, हिजोको अस्तिको हप्ता आएन नि विशाल, हो किन विशाल? उसले हामीले केही पनि गरेकै छैन। बाइबलमा चाहिँ व्यवस्थाको कुरामा यदि कामको आधारमा भन्ने हो भने एक दिन चर्च आएन अथवा सभा दिन भन्छ क्या त्यसलाई, विश्राम दिन भन्छ। एक दिन विश्राम दिन मानेन भने त्यो पनि आज्ञा भङ्ग गरेको, त्यसलाई ढुङ्गै ढुङ्गाले हानेर मार्नुपर्छ भन्छ। अब स्वर्ग जाने त धेरै टाढा कुरा, बिचरा ठाउँको ठाउँ एक दिनको कारणले मर्छ। यहाँ बाइबलमा यस्तो घटना छ, सभा दिनको दिनमा खाना पकाउनलाई त्यो दाउराहरू हुन्छ नि, झिझाहरू खोज्न गएको मान्छेलाई हानेर मारेको छन्। भनेपछि आफै सोच्नुहोस् त, हाम्रो कर्मले त कोही पनि स्वर्ग जान योग्यको रहेनछ, सब एक एकजना जान्थ्यो क्या नरकतिर। तर येशू प्रभुले गर्नुभएको त्यो बलिदानको कारणले, येशू प्रभुले बगाउनु भएको रगतको कारणले, येशू प्रभुको क्रुसमा चढ्नु भएको कारणले आज हामी एक एकजना धर्मी छौँ। आमेन। त्यो भएर हामी जोरले ताली बजाएर येशू प्रभुलाई धन्यवाद दिउँ। उहाँ आउनुभयो, मेरो खातिर मरिदिनु भयो। उहाँ आउनुभयो, मेरो लागि सबै कुरा सिद्ध्याइदिनु भयो। अब मात्र मैले के गर्न आवश्यक छ? विश्वास गर्न आवश्यक छ। के गर्न आवश्यक छ? विश्वास गर्न आवश्यक छ। मात्र विश्वास गर्ने धर्मी हुने, मात्र विश्वास गर्ने उहाँको आशिष सबै आफूले रिसिभ गर्ने, लिने, विश्वास गरेर, मात्र विश्वास गरेर। एउटा कुरा बुझ्नुहोस् है, क्रिस्चियन भएको धेरै वर्ष भयो तर पनि जीवन परिवर्तन भएको छैन भने एउटा कुरा के बुझ्नुहोस् भने विश्वास गरेकै छैन क्या। अझ पनि आफ्ना गल्तीहरू कोट्याएर बसिरहेछ। गल्ती जब जब कोट्याउनुहुन्छ नि त्यो गनाउँछ क्या। जस्तै कुनै ठाउँमा केही फोहोर छोपेर राखेको छ, मानव माटोले छोपेको छ, तर तपाईँले कोट्याइराख्नु भयो भने तलको त्यो गनाउने कुरा माथि आउँछ क्या। तर हामीले त्यसलाई ढाकेको त्यो छोपेकै रहन दियौँ भने हामीलाई त्यो गनाउँदैन, नराम्रो कुरा हामीले देख्न पर्दैन, किनभने त्यो छोपिएको छ, ढाकिएको छ, त्यो बन्द भएको छ, त्यो देखिएको छैन। त्यस्तै गरेर हाम्रा पापहरू पनि येशू प्रभुले धोइसक्नु भएको छ, हाम्रा पापहरू पनि उहाँले ढाकिसक्नु भएको छ। उहाँले के भन्नुभएको छ? पूर्वदेखि पश्चिम जति टाढा छ नि तिमीहरूको अपराधहरू मैले त्यति टाढा पुर्याइदिएको छु अरे क्या। तिमीहरूका पापहरू रङ्गी बिरङ्गी राता गाडा जस्तो सुकै भए तापनि तिनीहरूलाई मैले धोई पखाली गरेर सेतो हिउँ जस्तो पारिसकेको छु अरे। आमेन। हेर्नु त कति कति असल कुरा। तर पनि सेतो बनाएकोलाई पनि हामी रातो सोचेर रोइरहन्छौँ सधैँ, हो नि होइन? उहाँले भन्नुभएको छ मैले सेतो बनाइसकेको छु भनेर, तर पनि हामी रातै सम्झेर रोइरहन्छौँ, किनभने हाम्रो आत्मिकी आँखा नखुलेर हो। के हो? आत्मिकी आँखा नखुलेर। यदि आत्मिकी आँखा खुल्यो भने बल्ल मान्छेले सबै कुराहरू देख्छ। जस्तै अहिले तपाईँहरूले, मैले पनि, हामी सबैले मान्छेहरू, चेयरहरू, फ्यानहरू मात्र देखिरहेछौँ। यहाँ परमेश्वरलाई एउटा चेयरमा बसेको कसैले देख्नु भएको छ? देख्नु भएको छैन, किनभने हामीले शारीरिक आँखाले हेरिरहेछौँ। यदि हाम्रो आत्मिकी आँखाले हेर्ने हो भने यहाँ के छ भने परमेश्वरको उपस्थिति छ। आमेन। पवित्र आत्माको उपस्थिति छ। त्यो भएर हामीले हल्का रूपमा नलगाउँ। उहाँले हाम्रा पापहरू धोइसक्नु भएको छ, हिउँ जस्तो सेतो बनाइसक्नु भएको छ। अब हामी त्यही पापलाई सम्झेर रुने चाहिँ नगरौँ, किनभने हामी विश्वासद्वारा येशूले गर्नुभएको कार्यलाई हामीले विश्वास गर्छौँ। उहाँले मेरा सबै पापहरू लगिसक्नुभयो भने विश्वास गर्छौँ। त्यो भएको भएर हामी धर्मी छौँ। अब अब्राहमको कुरा गरौँ। अब्राहमलाई के भन्छ? विश्वासका पिता भन्छ होइन? त्यसै गरेर उहाँलाई चाहिँ के भन्छ? विश्वासद्वारा उहाँलाई धर्मी ठहराइएको कुराहरू भनेको छ। पहिला खतना गरिन्थ्यो, अब्राहमले खतना गरेको थियो, त्यो भएको भएर अब्राहम धर्मी ठहरिएको थियो भनेको छैन। तपाईँ पढिदिनुहोस् रोमी 4:1-3 अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिए भन्छ। अनि हामी यहाँ एक एकजना जति छौँ नि हामी सबै विश्वासद्वारा धर्मी ठहरियौँ। मैले खतरा राम्रो काम गरेर म यहाँ प्रचार गरिरहेको छैन। येशूले मलाई धर्मी ठहराउनु भयो। धर्मी ठहराएको भएर मैले उहाँको पाइलामा हिँड्ने प्रयास गरेँ, कोसिस गरेँ, अनि म आज यहाँ छु। अनि हजुरहरू जतिजना यहाँ हुनुहुन्छ नि सबैजना के हुनुहुन्छ भने एकदमै खतरा धर्मी भएर धर्मीलाई चुनेर यहाँ ल्याएको होइन परमेश्वरले। उहाँले चाहिँ हामी सबैलाई हाम्रा पापहरू धोएर पखालेर पवित्र बनाउनु भयो र तपाईँलाई यहाँ लिएर आउनुभयो। आमेन। त्यही भएर त अचम्म छ, हामी सबैजना राम्रो राम्रो व्यक्तिलाई खोज्दै जान्छौँ क्या। त्यो मान्छे यस्तो राम्रो छ, यो मान्छे यस्तो राम्रो छ, यो धर्मी छ, यो धनी छ, यो पैसामा राम्रो छ, यो रूपमा राम्रो छ, यसको बानी राम्रो छ भनेर हामी राम्रो राम्रो कुरा खोज्दै जान्छौँ। तर अचम्मको कुरा परमेश्वरले, येशू प्रभुले चाहिँ हामी पापीहरूलाई खोज्दै आउनुभयो क्या। कस्तो प्रेम हेर्नुहोस् त। राम्रो मान्छेलाई त हामी दिन सक्छौँ, नराम्रो मान्छेलाई दिन सक्छौँ कि सक्दैनौँ? तर येशू प्रभुले नराम्रो व्यक्तिको लागि आफ्नो प्राण दिनुभयो। आज हामी सबैजना राम्रो भएका छौँ। आमेन। अब गर्व गर्नुहोस्, हामी सबैजना धर्मी हो। गर्व गर्नुहोस् है, एकदमै गर्व गर्नुहोस्। मेरो कामले होइन, तर येशूको अनुग्रहले गर्दा, उहाँले बगाउनु भएको रगतले गर्दा र उहाँको बलिदानको कारणले गर्दा म धर्मी छु। आमेन। ल पढिदेऊ त।
रोमी 4:1। अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? नम्बर 2, यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। पद नम्बर 3, किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो।
आमेन। उनले काम गरेको भए घमण्ड हुन्थ्यो अरे क्या। जस्तै मानौँ मैले अहिले आफ्नै रगत बगाएर म क्रुसमा चढेर यहाँ आएको भए मैले गर्व गर्थेँ होला क्या, घमण्ड गर्थेँ होला, म खतरा हो नि, रगत बगाउन सकेँ, पुरा क्रुसमा जान सकेँ, मेरो कारणले म धर्मी भएँ, मेरो कामको कारणले हो, म सबै भलाइ गरेको कारणले म चाहिँ धर्मी ठहरेँ भनेर म घमण्ड गर्थेँ होला। तर अहिले यहाँ घमण्ड गर्नुपर्ने के कारण छ? छैन। हामी चर्चमा आउँदाखेरि पैसा दियौँ, सुन चाँदी हिरा मोती केही दियौँ, मलाई चाहिँ धर्मी बनाइदिनु पर्यो भनेर कसैले दियौँ? मैले त दिइनँ। हामी कसैले पनि दिएनौँ। हामीले मात्र के गर्यौँ? येशू प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो लागि आउनुभयो, मारिनुभयो, गाडिनुभयो भनेर विश्वास गऱ्यौँ र मुखले स्वीकार गऱ्यौँ। यति गर्दा बित्तिकै हामी सबैजना के भयौँ? धर्मी ठहरियौँ। अब यहाँ कसैले गर्व गर्न सक्छ? घमण्ड गर्न सक्छ? मैले चाहिँ 1 लाख दिएर म धर्मी ठहरिएँ, बिचरा मसँग 50,000 मात्रै थियो, मैले 50,000 दिएर धर्मी ठहरिएँ भनेर यहाँ कसैले गर्व गर्ने ठाउँ छ? छैन। किनभने हामी सबैजना के भयौँ त? मात्र विश्वासद्वारा धर्मी ठहरियौँ। आमेन। मात्र हामी विश्वासद्वारा धर्मी ठहरियौँ। त्यो भएको भएर अब्राहम, जसलाई हामी अब्राहमका पिता, हामी के भन्छौँ, अब्राहमका सन्तान भनेर भन्छौँ, हाम्रो पिता भन्छौँ। हाम्रो पिता स्वयं के भयो त? विश्वासद्वारा मात्रै धर्मी ठहरिए। स्वयं हामी पनि के छौँ त? विश्वासद्वारा धर्मी ठहरिएका छौँ। एफिसी 2:8-9 पढिदिनुहोस्। एफिसी 2:8-9। संसारमा कोही पनि छैन कामद्वारा धर्मी ठहरिने। आज म पापी छु भन्न चाहिँ भन्यो भने बेइज्जत हो क्या एकदम धेरै। एफिसी 2:8-9।
एफिसी 2:8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
हेर्नु त, कर्म भनेको कामद्वारा होइन, नत्र मान्छेले घमण्ड गर्नेछ। मैले यति पैसा दिएँ, यति सुन दिएँ, यति चाँदी दिएँ, यति हिरा दिएँ, यति मोती दिएँ, अथवा मैले यो यो ठुल्ठुलो काम गरेँ, त्यो भएको भएर म अलिकति बढी धनी। आज यदि त्यस्तो भएको भए हाम्रो चर्चमा पनि सबैजना समान हुन्थेन क्या। 1 लाख दिने मान्छे अलिक बढी धर्मी हुन्थ्यो होला, 10 लाख दिने अझ बढी धर्मी हुन्थ्यो होला, अब नदिने मान्छे त केही हुन्थेन होला नि त। तर त्यो छ त यहाँ कसैले त्यस्तो गर्नुभएको छ? छैन नि त। सबैले समान छ। मात्र हामी सबैले के गर्यौँ? ग्रहण गर्यौँ। विश्वासद्वारा हामी सबैजना के भयौँ? धर्मी ठहरियौँ। आमेन। विश्वासद्वारा धर्मी ठहरियौँ। नत्र त मान्छेले कामको आधारमा भएको भए त घमण्ड गर्थ्यो, वा भनेर आफैमा घमण्ड गर्थ्यो। तर हाम्रो कामको कारणले होइन, येशूको अनुग्रहले हामी सबैजना धर्मी ठहरिएका छौँ। र येशूले बगाउनु भएको रगत र क्रुसको बलिदानको कारणले, त्यसलाई हेर्नुभयो भने रोमी 5:9 पढ्न सक्नुहुन्छ, तर अहिले नपढ्नुहोस्, घरमा पढ्नुहोला। हामी येशू प्रभुले बगाएको रगतको कारणले धर्मी भएका छौँ। अब्राहमले खतना गरेको कारणले ठुल्ठुलो त्यहाँ उसले त पुरा परमेश्वरले कस्तो आज्ञा पालन गर्थ्यो नि त, धेरै खतरा खतरा आज्ञा पालन गरेको भएर पुरा उसले त आफ्नो छोरै दियो। हेर्नु त कति खतरा हो, छोरा नै बलिदान हुन दिँदाखेरि त्यो दिएर ऊ चाहिँ धर्मी भएको होइन, उसले चाहिँ विश्वास गरेको कारणले चाहिँ ऊ के भएको त? धर्मी भएको। आमेन। धर्मी हुनको लागि कामले होइन, दिएर ठुल्ठुलो काम गरेर पुरा हुन्छ नि त्यो आफ्नो शरीर चिरेर ठुल्ठुलो आफ्नो शरीरै जलाउन दिएर एकदमै ठुलो ठुलो खतरा काम कसैले गर्न नसक्ने काम गरेर हामी चाहिँ धर्मी भएको होइन। धर्मी हामी मात्र के भयौँ भने येशू प्रभुले मेरो लागि रगत बगाउनु भयो, म धर्मी भएको छु भनेर विश्वास गरेर, आमेन। यो बाइबलको पदलाई, यो वचनलाई विश्वास गरेर, वचन भन्छ, परमेश्वर नै वचन भन्छ, त्यो भएर यो वचनलाई विश्वास गरेको कारणले तपाईँ अनि म यो संसारमा येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेक एक एक धर्मी हो। आमेन। हरेक एक एक फेरि विश्वास गर्ने मात्रै, येशूमाथि साँचो रूपले विश्वास गर्ने। एकजना दाइले पहिला भन्नुहुन्थ्यो, गोठमा छिर्ने सबैजना जनावर हुँदैन भने जस्तै चर्चमा छिर्ने सबैजना क्रिस्चियन हुँदैन, बुझ्नुभयो? सबैजना क्रिस्चियन हुँदैन। अनि चर्चमा छिर्दा बित्तिकै सबैजना धर्मी पनि हुँदैन, चाहे त्यो 10 वर्षको क्रिस्चियन होस्, चाहे 20 वर्षको क्रिस्चियन होस्, तर उसले चाहिँ यो विश्वास गर्न सक्नुपर्छ कि येशू प्रभु मेरो लागि आउनुभयो, येशू प्रभु मेरो लागि गाडिनु भयो, येशू प्रभु मेरो लागि मारिनु भयो, येशू प्रभु मेरो लागि जीवित भई उठ्नुभयो, मेरा सबै कुराहरू क्रुसमा टाँगिएका छन्, अब म स्वतन्त्र छु, मेरा बोझाहरू बन्धनहरू सबै क्रुसमा छ, म चाहिँ स्वतन्त्र छु, अब ममा आशिष छ, कसको? येशूको। अब ममा पवित्रता छ, कसको? येशूको। अब ममा धन छ, कसको? येशूको। अब ममा निरोगिता छ, के को? येशूले खाएको कोर्राको चोटले। आमेन। यदि हामीले त्यो विश्वास गर्छौँ भने मात्रै हामी धर्मी हुन्छौँ र हाम्रो जीवन परिवर्तन हुन्छ। चर्चमा आउँछौँ, जान्छौँ, तर सुन्ने मात्रै हुन्छौँ र आफैलाई धोका दिन्छौँ भने खासै त्यसले केही काम गर्दैन। अस्ति मैले हाम्रो जुममा भन्दै थिएँ, दुई किसिमको बालुवा अनि दुई किसिमको घरहरू, बालुवामा बनाएको र चट्टानमा बनाएको। यदि हामी वचनलाई सुन्छौँ, पालन गर्दैनौँ भने हाम्रो बालुवाको घर हुन्छ, जति बेला पनि ढल्न सक्छ, जति बेला पनि ढल्न सक्छ, जति बेला पनि त्यो कमजोर हुन सक्छ। तर हामीले त्यो वचन, उहाँले भन्नुभएको छ, तिमीहरू मेरो मैले बगाएको रगतको कारण तिमीहरू धर्मी भइसक्यो, मात्र विश्वास गर भन्नुभएको छ भने अब हामी ओभर बाठो हुने होइन, हामीले मात्र के गर्ने हो? विश्वास गर्ने हो। आमेन। मात्र के गर्ने हो? विश्वास गर्ने हो। तपाईँ रोमीको पुस्तक पढ्नु, अहिले म रोमी पढ्नुहोस् अहिले भन्दिनँ, विशेष गरेर तपाईँ रोमीको पुरै पुस्तक नै पढ्नुहोस् क्या। त्यसमा छ धर्मीको कुरा र पापीको कुरा। तपाईँ धर्मी हो कि पापी हो त्यहाँ आफैले पढ्नु भने छर्लङ्गै बुझ्न सक्नुहुन्छ। रोमीको पुरै पुस्तक पढ्नुहोस्, म अहिले अरू पनि छ त्यो पढ्नुहोस् भन्दिनँ। अब म तपाईँलाई भन्छु, अघि मैले व्यवस्थाको कुरा गरेँ, अनुग्रहको कुरा गरेँ, व्यवस्था र अनुग्रह भनेको के हो भन्छु है त। अघि मैले छोटो भने, व्यवस्था भनेको परमेश्वरले मोसालाई यहुदीहरूका लागि दिएको एउटा त्यो ढुङ्गामा लेखिएको एक प्रकारको आज्ञा थियो क्या। त्योमा विशेष गरेर हामी 10 आज्ञा हेर्छौँ, तर व्यवस्थाभित्र हेर्ने हो भने 600 भन्दा बढीहरू चाहिँ आज्ञाहरू मात्रै थिए क्या, सबै मान्नुपर्ने। यदि त्यति धेरै 600वटा थिए नि, यो गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु, अघि मैले एउटा भने सभा दिनलाई पनि भङ्ग गर्नु, यो यो गर्नु, यो यो नगर्नु भने एउटामा चुक्यो भने, जस्तै मानव 600वटा छन्, 600मा 599 पुरा गर्यो त्यो मान्छेले, तर एउटामा चुक्यो भने त्यो मारिन योग्य हुन्थ्यो, मर्नै पर्थ्यो, किनभने ऊ चुक्यो, ऊ चुक्यो। त्यो भएको भएर व्यवस्था भनेको परमेश्वरले यहुदीहरूका लागि दिनुभएको थियो मोसाद्वारा, त्यसलाई चाहिँ व्यवस्था भन्छ। व्यवस्था भनेको विशेष गरेर काम हो क्या, हामीले गर्नुपर्ने नियमहरूलाई नै व्यवस्था भन्छ। व्यवस्था भनेको कतिजनाले अगाडिको 5वटा पुस्तकलाई पनि व्यवस्था भन्छ, तर कतिपटक चाहिँ यो पुरा व्यवस्था तेरो मुखबाट नहटोस् भन्छ नि, वचनलाई पनि व्यवस्था भन्छ क्या, यो वचनहरूलाई। तर विशेष गरेर वचन भनेको येशू प्रभुले यहुदीहरूको लागि दिएको 600वटा आज्ञाहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि व्यवस्था भनेर भन्छ। अनि त्यो एउटामा चुक्यो भने गयो, अनि त्यसले काम गरेन। व्यवस्था दिएकै दिनमा 3000 भन्दा बढी मान्छेहरू मरे, किनभने पुरै गर्न सकेन नि त। अहिले भर्खर अघि मैले एउटा इक्जाम्पल दिएँ, जस्तै त्यो व्यवस्थाको कुराहरूलाई मात्रै कामको आधारमा यदि हेर्थ्यौँ भने, अब मैले त विशालको इक्जाम्पल मात्रै दिएको, अस्ति चर्चमा त कतिजना आएको थिएन, सबैलाई थाहा छ नि त होइन, म को को आएको थिएन भने थाहा छ, त्यो सबै मारिनु पर्थ्यो क्या, मारिनु पर्थ्यो। यति धेरै राम्रो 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 काम गर्नुभयो सबैजनाले, त्यही एउटा काम सबात दिनलाई मान्नु भएन, के भयो? फस्यो, खस्यो क्या, व्यवस्थाबाट तल खस्यो, पापमा पर्यो, त्यो भएर भयो त्यो मारिनु पर्थ्यो। तर अनुग्रह भनेको के हो थाहा छ? परमेश्वरको प्रेम हो। अनुग्रहलाई बुझ्दाखेरि बुझ्नुहोस्, परमेश्वरको प्रेम हो। अनुग्रह भनेको परमेश्वरको दया हो, परमेश्वरको कृपा हो अनुग्रह भनेको। अनि अनुग्रह भनेको सित्तैको वरदान हो। आमेन। परमेश्वरले हो त्यही दिनुभयो क्या हामीलाई। अब यिनीहरू सक्दैनन् यो गरेर। अस्ति भर्खरै पास्टरले भन्दै हुनुहुन्थ्यो नि, जस्तै मेरो घरमा पास्टरले नियम बनाइदिनु भयो मेरो लागि, बिहान 5 बजे उठ्ने, 5 देखि 6 यो गर्ने, 6 देखि 7 यो गर्ने, 7 देखि 8 यो गर्ने, 8 देखि 9 यो गर्ने, 9 देखि 10 यो गर्ने भनेर एउटा नियम बनाउनु भयो, त्यहाँ टाँसिदिनु भयो मान्नु होइन। अब मेरो 8 बजीदेखि 9 बजीसम्म उहाँले भन्नुहुन्छ नि कतिपल्ट, मैले त कतिचोटि प्रार्थना पनि गरेको छैन, साँच्चीकै हो क्या त्यो टाइममा। कहिले म कहीँ गएको हुन्छु, कहिले काहीँ सुतिरहेको हुन्छु, राति ढिलो भएको, कहिले काहीँ प्रार्थना गर्दिनँ नि त 8 देखि ठ्याक्कै 9, किनभने मैले त 8 देखि ठ्याक्कै 9 लिएको हो क्या टाइम मेरो। तर म त्यो टाइम चुकेँ भने के भयो त, म त्यो मेरो भनेको प्रतिज्ञाबाट हटेँ नि त। अब यसको मतलब के, मैले त आज्ञा भङ्ग गरेँ, त्यहाँ अब सम्बन्धै रहँदैन क्या, दोस्याउने यताउता हुने, सम्बन्ध बिग्रिने काम मात्रै हुन्छ। तिमीले गरेन, तिमीले गरेन, पास्टरले थर्काउनुहुन्छ, अनि अब रिस उठे चाहिँ मैले पनि बोलिदिन्थेँ होला, यताउता हुन्थ्यो, झगडा हुन्थ्यो नि त। त्यस्तै गरेर परमेश्वरले दिएको 600 आज्ञाहरू पालन नगर्न सक्दाखेरि के हुन्थ्यो त्यहाँ? अब परमेश्वर त मान्छे जस्तो क्षमा हुन्छ नि त, भयो ल साइड लाग भनेर। पहिला त के हुन्थ्यो थाहा छ, आज्ञा भङ्ग हुँदा बित्तिकै मारिन्थ्यो क्या त्यो मान्छे। त्यो भएर परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभयो र हामीमाथि अनुग्रह गर्नुभयो, दया गरेको कारणले येशू प्रभु आउनु पर्यो। अब हामीले चाहिँ केही गर्नु परेन, उहाँले हाम्रो खातिर सबै गरिदिनु भयो। हामीले मात्र के गर्नु पर्यो त, विश्वास गर्नु पर्यो। आमेन। विश्वास गर्नु पर्यो। के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। मात्र येशू प्रभुले गरेको कार्यको, येशू प्रभुले बगाएको रगतको, येशू प्रभुले क्रुसमा गरेको सबै काममाथि मात्र के गर्नु पर्यो भन्दाखेरि विश्वास गर्नु पर्यो। काम गरेर होइन, हामी चाहिँ विश्वास गरेर चाहिँ हामी धर्मी ठहरिएका छौँ। गलाती 5:4 हेर्नुभयो भने हामी कामद्वारा परमेश्वरलाई खुसी बनाउन चाहन्छौँ भने हामी अनुग्रहबाट तल खस्छौँ भनेको छ। उहाँको प्रेम, अनुग्रह भनेको अघि भर्खर हामीले के बुझ्यौँ, उहाँको प्रेम, उहाँको कृपा, उहाँको दयाबाट हामी टाढा हटेको हुन्छ। किनभने तपाईँको अनुग्रह मलाई खासै चाहिएको छैन, तपाईँको दया पनि मलाई खासै चाहिएको छैन, म आफै गर्न सक्छु, तपाईँ साइड लाग्नुहोस् भनेको हो क्या त्यो चाहिँ, बुझ्नुभयो? म चाहिँ मेरो कामद्वारा अगाडि बढ्न चाहन्छु यदि मैले भन्छु भने मैले चाहिँ परमेश्वरलाई तपाईँ अलि चुप लाएर बस्नुहोस्, मलाई तपाईँको अलिकति प्रेम र तपाईँको त्यो दया चाहिएको छैन, म आफै गर्न सक्छु, म सक्षम छु भन्न खोजेको हो क्या।
अनि त्यो भएर अनुग्रहबाट तल खसेको भन्न खोजेको छ। अनि तपाईँ याकुबको 2 पनि पढ्न सक्नुहुन्छ, रोमी 6:23 पनि पढ्न सक्नुहुन्छ, फिलिपी 18:20 पनि पढ्न सक्नुहुन्छ। अहिले नपढ्नुहोस्। भन्न खोजेको के त भन्दाखेरि यदि हामी परमेश्वरसँग एक हुन चाहन्छौँ भने उहाँको अनुग्रहलाई विश्वासद्वारा रिसिभ मात्रै गरौँ क्या। तपाईँले सबै सिद्ध्याउनु भयो बाबा, तपाईँको प्रेमको लागि धेरै धन्यवाद, तपाईँको दयाको लागि धेरै धन्यवाद, तपाईँको कृपाको लागि धेरै धन्यवाद, म त केही गर्न सक्नेवाली थिइनँ तर सबै तपाईँले गरिदिनु भयो, धेरै धन्यवाद भनेर उहाँलाई मात्रै धन्यवाद दिनुहोस् क्या। अब मात्रै धन्यवाद दिनुहोस्। मेरो कोसिसले होइन, तपाईँको अनुग्रहले, मेरो कामले होइन, तपाईँको अनुग्रहले, मेरो केही दिएर घुसुस दिएर होइन, तर मात्र तपाईँको प्रेम र तपाईँको अनुग्रहको कारणले भनेर धन्यवाद मात्र दिनुहोस्। अनि येशूको अनुग्रहले हामी सित्तैमा धर्मी भयौँ भन्न खोजेको पैसा दिएर, सुन चाँदी हिरा मोती काम गरेर होइन, तर हामी चाहिँ मात्र केले गर्दाखेरि त उहाँको अनुग्रहले हामी सित्तैमा के भयौँ? धर्मी भयौँ। अब फेरि अर्को कुरा आउँछ होला, वाउ त्यसमा त अब त कस्तो मजा आयो, केही गर्नै नपर्ने होइन, अब त चोरी गर्दा नि भयो, कुरा काट्दा पनि भयो होइन, जे गर्दा नि मान्छे पिट्दा पनि भयो, हृदय दुखाइदिँदा पनि त भयो अरूको, किनभने हामी त कामद्वारा त धर्मी भएकै रहन्छ। अब जे काम गरे पनि भयो, वाउ नसोच्नुहोस् फेरि, नसोच्नुहोस् फेरि। तपाईँलाई थाहा छ, जसले विश्वास गर्छ नि त्यसले आज्ञा पालन पनि गर्छ। विश्वास र आज्ञा पालन जोडिएको छ। हाम्रो हिजोका, आजका, भोलिका सबै पापहरू उहाँले हामीलाई क्षमा गरिसक्नुभयो क्या, एकदमै क्षमा गरिसक्नुभयो। जस्तै मानौँ मलाई बिहान विशालले कल गर्यो क्या, मैले उसलाई बोलाएको थिइनँ, कार यदि घरमा भयो भने म प्रायः विशाललाई बोलाउँछु। अनि उसले मलाई कल गरेर पास्टर मम्मी तपाईँहरू कसरी आउँदै हुनुहुन्छ, मलाई किन बोलाउनु भएन भन्ने टाइप उसले कुरा गर्यो। अनि तर घरमा कार थिएन, नत्र म हिजै उसलाई बोलाउँथेँ, हामी ट्याक्सीमा आयौँ, पास्टरले कार लिएर जानुभएको छ। भन्न खोजेको के हो थाहा छ, उसले मलाई माया गर्छ क्या, माया गरेको कारणले उसलाई लाग्यो पास्टर आमाहरू कसरी आउनुभयो होला, पास्टर त हुनुहुन्न, सधैँ पास्टर लिएर आउनुहुन्थ्यो, आज कसरी आउनुभयो होला भनेर उसले चाहिँ मलाई किन खबर गर्नु भएन भनेर उसले सोध्न चाह्यो। तपाईँलाई थाहा छ, जसले हाम्रो लागि यति धेरै कुराहरू सिद्ध्याइदिनु भयो, अब हामीले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, सिद्ध्याइदिनु भयो, मात्र विश्वास गऱ्यो भने सक्यो। तर म तपाईँमा धेरै विश्वास गर्छु, तर म तपाईँलाई पैसा दिन सक्दैन भनेर क्या मैले मुनालाई, म तपाईँलाई धेरै विश्वास पनि गर्छु, धेरै माया पनि गर्छु, तर म तपाईँलाई पछि मलाई खासै विश्वास लागेन भन्छु भने म उहाँलाई खासै के गर्दिनँ, विश्वास गर्दिनँ। किन थाहा तपाईँलाई? उहाँलाई मैले विश्वास गरिनँ। तर परमेश्वरले चाहिँ सबै कुराहरू सिद्ध्याइदिनु भयो, हाम्रो पापहरू, रोगहरू, गरिबीहरू सबै लग्नुभयो भने विश्वास गर्छौँ भने उहाँले हामीलाई धर्मी ठहराइसक्नुभयो। अब हामी पुरा धर्मी हो भन्ने हामी विश्वास गर्छौँ भने धर्मीको जस्तो एक्टिङ गर्नु परेन। एक्टिङ भनेको मान्छेलाई देखाउने हिसाबको होइन क्या। म धर्मी छु भने धर्मी जस्तो काम गर्नु पऱ्यो कि परेन? म धर्मी छु भन्छु तर म अझ पनि त्यही पाप गर्छु भने मजा आएन नि त। परमेश्वरले गरेको बलिदानको त सधैँ क्रुसमा टाँगेको जस्तो क्या, सधैँ क्रुसमा टाँगेको जस्तो। धन्यवाद प्रभु तपाईँले मलाई क्षमा गर्नुभयो भन्दै चोर्न जाने, त्यो भनेको त के हो भने विश्वास गरेको होइन कि त्यो फाइदा उठाएको, त्यो त त्यत्तिकै बाइबलमा त्यसलाई त राम्रो मान्दैन। तपाईँ रोमी 10:9-10 पढिदिनुहोस् कसैले, ठुलो स्वरले पढिदिनुहोस् है। यहाँ चाहिँ येशू प्रभुलाई ग्रहण गर्दाखेरि यो कुरा छ है, पढिदिनुहोस् कसैले।
रोमी 10:9 यस्तो लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन। यहाँ के छ है, अब यो सुन्नुहोस् है, किन यो पद पढेको होला भन्ने लगाइरह होला। यहाँ सुन्नु है, यहाँ के भन्छ, हृदयमा विश्वास गरे भइहालेको थियो नि, मुखले नभनेको भए पनि त हुन्थ्यो, हो कि नभन्नुहोस् त। हृदयमा मैले येशू प्रभुलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको छु, मुखले किन भन्नु पर्यो भनेको भए हुन्थ्यो नि त। हेर्नु है, त्यहाँ एक्सन पनि देखिएको छ, विश्वास गरेपछि मुखले भनेको पनि छ तपाईँ हो भनेर क्या। यदि येशू प्रभु हाम्रो मुक्तिदाता हो, उहाँले हामीलाई धर्मी बनाइसक्नुभयो भन्ने हामी विश्वास गर्छौँ भने हामी धर्मी चाहिँ काम पनि त गर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? धर्मी चाहिँ काम गर्नु पऱ्यो। अब म धर्मी भन्ने, तर हेर्दाखेरि कतै एङ्गलबाट मान्छे धर्मी देख्दैन, सबभन्दा फटा त्यही छ, त्यो टोलमा सबभन्दा बढी झगडा त्यसैले गर्छ, नराम्रो नराम्रो रब पनि त्यसैले बोल्छ, चोरी पनि त्यसैले गर्छ, झै झगडा पनि त्यसैले गर्छ भने मान्छेले हेर्दाखेरि धर्मी हो कि पापी हो छुट्याउनु मान्छेले छुट्याउन सक्दैन। त्यही भएर हामी क्रिस्चियन र नुन र ज्योति हुनुपर्छ भनेको त्यो हो। किनभने येशू प्रभुले हामीलाई धर्मी बनाइसकेको भएर तपाईँलाई थाहा छ, धेरै जस्तो मान्छेले भन्छ क्या, क्रिस्चियनहरूले त्यस्तो गर्दैन भन्नुहुन्छ धेरै जस्तो मान्छेले, किनभने त्यो व्यवहारमा पनि देख्नुभयो। येशू प्रभुले मात्रै तिमीहरू धर्मी ठहरियो अब भन्नु भएन। अनि धेरैजना क्रिस्चियनहरूले पनि आफूलाई चाहिँ ख्रिस्ट देखाउने प्रयास गरेको भएको भएर धेरैजना मान्छेले क्रिस्चियनले चोरी गर्दैन, क्रिस्चियनले झुट बोल्दैन, क्रिस्चियनले यो गर्दैन ऊ गर्दैन भन्नुहुन्छ। किन थाहा छ? किनभने उहाँको व्यवहारमा देखेको भएर। त्यो भएर हामीले काम पनि गर्नुपर्छ। फेरि अब म पुरा धर्मी भइसकेँ, अब मैले त जे गर्दा नि हुन्छ, म त छाडा गोरु जस्तो हिँड्नुपर्छ होइन। अब झन् धेरै हामीले येशू प्रभुलाई देखाउनुपर्छ, किनभने उहाँका हामी सन्तान भयौँ भने हामीले चाहिँ अरूलाई हाम्रो येशू प्रभु यस्तो प्रेमिलो हुनुहुन्छ, उहाँ यस्तो दयाको खानी हुनुहुन्छ, उहाँ यो यो गर्नुहुन्छ, तपाईँहरू येशू प्रभुलाई विश्वास गर्नुहोस् भने पत्याउँछ। तपाईँलाई आफू त्यस्तो भएर देखा न भन्दैन मान्छेले, भन्छ नि होइन। त्यो भएको भएर हामीले चाहिँ हृदयमा विश्वास गर्छौँ भने मुखले बोलेको जस्तै गरेर हाम्रो बडीबाट पनि देखिनुपर्छ, हाम्रो शरीरबाट पनि ख्रिस्टको धर्मीपन बनाइदिएको धार्मिकता देखिन आवश्यक छ क्या। आमेन। धार्मिकता देखिन आवश्यक छ। त्यो कसको लागि थाहा छ? धेरै आत्माहरू जित्नको लागि, हामी नुन र ज्योति बन्नको लागि, ख्रिस्टलाई हामीद्वारा देखाउनको लागि। क्रिस्चियन यस्तो यस्तो हुन्छ भनेर अरूलाई सुनाउनु भन्दा पनि क्रिस्चियन त यस्तो हुन्छ भनेर हामीबाट देखाउनको निम्ति चाहिँ हामी धर्मी भएर देखाउनुपर्छ क्या। धर्मी त हामी छौँ, यसै धर्मी उसै धर्मी, तर हाम्रो कामद्वारा मान्छेलाई देखाउनुपर्छ। परमेश्वर त हाम्रो हृदय आत्मा हेर्नुहुन्छ, तर मान्छे त हाम्रो बाहिरको एक्सन मात्रै हेर्छ नि त, हो कि होइन भन्नुहोस् त? परमेश्वरले त अहिले यहाँ बस्नुभएको सबैहरू हुनुहुन्छ, सबैको मेरो परमेश्वर भित्र सबै देख्नुहुन्छ। तपाईँहरूले त बाहिर लगाएको मेरो लुगा मात्रै देख्नु भएको छ, मैले पनि तपाईँहरूको बाहिर लगाएको लुगा मात्रै देखेको छु, भित्र केही पनि देखेको छैन। तर हामी बाहिर अरूको अगाडि नुन र ज्योति देखिनको लागि हामी धर्मी भएर देखाउनुपर्छ, होइन भने परमेश्वरको बदनाम हुन्छ क्या। क्रिस्चियन भनेर स्वर्गको ढोकामा, अस्ति पास्टरले भन्नुहुन्थ्यो नि, क्रिस्चियन भनेर स्वर्गको ढोकामा उभिएर मान्छेले त्यहाँबाट हटाउने होइन, भित्र पसाउने काम गर्नु पऱ्यो नि त। अस्ति मैले एकचोटि पास्टर जेम्सकोबाट सुनेको थिएँ, मैले तपाईँलाई भने पनि सायद, एकजना लेडिजले चाहिँ एकदमै त्यस्तो नराम्रो शब्द बोलेको देखेर ग्रहण गर्नै लागेको मान्छे थियो अरे क्या अर्कोसँग। पछि हाम्रो ठुलो मान्छे आउँदै हुनुहुन्छ, एकछिन रोक्नुहोस् भनेर ग्रहण नगराएर राखेको रहेछ। पहिला चाहिँ त्यो लेडिजसँग त्यो ट्याक्सीवालाको चाहिँ मजाले झगडा भइसकेको रहेछ क्या, त्यो सानो भाडाको लागि मजाले नराम्रोसँग गाली गरिसकेको रहेछ। अनि उहाँले चाहिँ एकजना मान्छेले सुसमाचार सुनाउनु भएछ त्यो ट्याक्सीवालालाई, अनि मलाई ग्रहण गराइदिनुहोस् न त, म विश्वास गर्छु भनेछ। एकछिन रोक्नुहोस् है, मेरो ठुलो मान्छे आउँदै हुनुहुन्छ, उहाँ आउनु भएन, हामी सँगै तपाईँलाई ग्रहण गराइदिन्छु भनेछ क्या त्यो मान्छेले। अनि ठुलो मान्छे त को आइरहेको थाहा छ, अघि ट्याक्सीमा मजा झगडा खेलेको आइरहेको अरे क्या। अनि त्यसपछि त्यो मान्छेले भनेछ, यस्ता क्रिस्चियन हुन्छन् भने म त नरक जान चाहन्छु, म विश्वासै गर्दैन भनेर क्या त्यसले। भन्न खोजेको के भने क्रिस्चियनहरू नम्र हुन्छन्, एकदमै राम्रो हुन्छन्, दयावान हुन्छन् भनेर चाहिँ मुखले भन्ने, आफू चाहिँ एक्लै भएको बेला घरतिर देख्नुहुन्छ, चर्चमा त सबै नम्र हुन्छ, घरतिर चाहिँ तछाड मछाड पक्तलाई भनेर पुरा हानाहान गर्न थाल्यो भने अनि त्यहाँ थाहा हुन्छ क्रिस्चियन कस्तो हुन्छ भनेर। अनि मान्छेले चाहिँ ह्याट यस्तै जे पाइँदै बोल्नेहरूसँग त म लाग्दिनँ, यस्तोसँग जानुभन्दा बरु म नरक जान्छु भन्न हुन्छ क्या। उसले चाहिँ विश्वास त्यो गर्दैन, किनभने हाम्रो बोलाइले, हाम्रो हेराइले, हाम्रो गराइले मान्छेले विश्वास गर्ने हो नि त। म कतिचोटि भन्छु नि, म पहिला यति टन्नै कमाउँथेँ, म यति धनी थिएँ, म धेरै पढे लेखेको विद्वान थिएँ भनेर मैले भनेँ अरे, तर अहिले खासै देखेन भने त मान्छे पत्याउँदैन नि त, पत्याउँछ, कख त लेख्न आउन्न, कस्तो झुट बोले अब भन्दैन। हामी येशू प्रभुमा चाहिँ धर्मी भइसक्यौँ, हामी धर्मी हो, हामी पवित्र हो भनेर विश्वास चाहिँ गर्छौँ होइन। अनि अरूलाई सुनाउँछौँ पनि, हामी धर्मी हो, हामी चोरी गर्न हुन्न, हामी यो गर्न हुन्न, ऊ गर्न हुन्छ भने अरूलाई सिकाउँछौँ पनि, तर त्यही काम मैले गर्छु भने अरूले विश्वास गर्दैन भन्न खोजेको क्या मैले। अब उसले इङ्ग्लिस जान्थ्यो भने त भन्दै पनि त हुन्थ्यो नि त अलिअलि। अगाडि चाहिँ मैले मुखैले होइन भन्छ, पछि चाहिँ फेरि सकेन भन्न खोजेको। हामी चाहिँ दुई जिब्रे हुनु भएन क्या, एउटै जिब्रे हुनु पर्यो र एउटै तरिकाले अगाडि बढ्नु पर्यो। आमेन। त्यो भन्न खोजेको, हामी धर्मी भइसक्यौँ, अब हामी धर्मी भइसक्यौँ, अब धर्मी हुनलाई हामी काम गर्दैनौँ, तर धर्मी भएको भएर हामी धर्मी चाहिँ काम गर्छौँ। आमेन। हामी धर्मी हुनलाई गर्दैनौँ, तर हामी धर्मी भइसक्यौँ, त्यो भएको भएर अब हामी धर्मी चाहिँ जिउँछौँ। के गर्छौँ? धर्मी चाहिँ जिउँछौँ।
अनि विश्वास गर्नेले के गर्छ त भन्दा आज्ञा पालन पनि गर्छ र काम पनि गर्छ। तीतस पढिदिनुहोस्, तीतस 1:16।
तीतस 1:16 यसो लेखेको छ, तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भन त बहाना त पार्छन्, तर तिनीहरूले आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्।
हेर्नुहोस् त, हामी परमेश्वरलाई चिनेका छौँ भनेर भान पार्नु भनेको स्वाङ पार्ने क्या। मैले चिनेको छु नि मैले परमेश्वरलाई, मेरो परमेश्वर मलाई धर्मी बनाइसक्नु भएको छ भनेर चाहिँ भन्ने, तर कामद्वारा चाहिँ धर्मीको जस्तो काम नगर्ने क्या, उल्टो उल्टो काम गर्ने। त्यो भएर त्यसलाई चाहिँ जति बेला पनि त्यो मान्छे खस्न सक्छ भन्न खोजेको। अब अर्को छ रोमी 6:1-14 म पढिदिन्छु है त, धेरै लामो छ, म पढिदिन्छु। यहाँ के भन्छ भने पापमा मृत्यु ख्रीष्टमा जीवन भन्ने छ। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? हेर्नुहोस् त, पापको लेखी तपाईँ कहिले मर्नुभयो? तपाईँ क्रुसमा जानुभएको छ, मर्नु भएको छ तपाईँ? म मरेछु? मरेको छैन। तर जुन दिन येशूलाई हामीले ग्रहण गऱ्यौँ नि, जुन दिन उहाँको नाउँमा बप्तिस्मा लग्यौँ नि, जुन दिन हामी त्यो पानीमा गाडियौँ नि, त्यो दिन नै हामी क्रुसमा टाँग्यौँ, त्यो दिनमै हामी मरेर गाड्यौँ। हाम्रो पुरानो चोलाहरू सबै मऱ्यो। अब हामी धर्मी भइसक्यौँ। धर्मी भइसकेको भएर धर्मी चाहिँ काम गर्नु पर्यो। के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब हामी धर्मी भइसक्यौँ। अघि पनि भने मैले, अब हामी धर्मी हुनलाई धर्मको काम गर्दैनौँ, तर धर्मी भइसकेको भएर अब हामी धर्मी चाहिँ काम गर्छौँ। यहाँ त्यही भन्छ, हामी चाहिँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। येशूसँग हामी एक भइसक्यौँ क्या। येशू धर्मी, पवित्र, अति पवित्र भनेपछि एक भएको मान्छेले आधी चाहिँ पाप गर्ने, आधी चाहिँ नराम्रो काम गर्ने गर्न सक्छ त? सक्दैन। किनभने उहाँ हामीसँग, उहाँ र म एक भइसक्यो क्या। एक भइसकेपछि अब म त एकदमै धर्मी हो उहाँको अनुग्रहले। अब चाहिँ मैले के गर्नु पर्यो? धर्मी चाहिँ काम गर्नु पर्यो। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँगै क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। येशूलाई एकदमै जोरले ताली बजाएर धन्यवाद दिनुहोस्। हाम्रो खातिर उहाँ मर्नुभयो, हाम्रो खातिर उहाँ गाडिनुभयो। अब उहाँसँगै म पनि मरेको छु, म पनि गाडिएको छु। मरेको मान्छेले फेरि पाप गर्छ त? गर्छ? गर्दैन। अब म मरिसकेँ भने मैले फेरि पाप गर्दिनँ। अब 8 भन्छ, तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मारेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। आमेन। पापको लागि हामी मरेका, अब धार्मिकतामा हामी जी उठेका। आमेन। धार्मिकतामा जी उठेका। अब धर्मी मान्छेहरूले के गर्नु पर्यो त भन्दाखेरि धर्मी चाहिँ काम पनि गर्नु पर्यो। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। अब है हामी व्यवस्थाको अधीनमा छैनौँ क्या। अब यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यसपछि हामी धर्मी हुने होइन। अब हामी अनुग्रहको अधीनमा छौँ, हामी येशूको अधीनमा छौँ। भनेपछि येशूले भन्ने चाहिँ गर्नु पऱ्यो कि परेन? उहाँले त सबै सिद्ध्याइदिनु भयो। अब हामीले मात्र विश्वास गर्ने र उहाँको मार्गमा हिँड्ने दिनदिनै, यति मात्रै गऱ्यौँ भने पनि एकदमै काफी छ, एकदमै काफी छ। अनि 13 भन्छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। भनेको यो मेरो शरीर अब येशूको हो, यो मेरो आँखा येशूको, यो मेरो नाक येशूको, यो मेरो हात येशूको, यो मेरो खुट्टा येशूको भने अब मैले चाहिँ परमेश्वरलाई समर्पण गर्नु पर्यो, परमेश्वरको कामको लागि युज गर्नु पर्यो, परमेश्वरको महिमाको लागि युज गर्नु पर्यो, न कि दुष्टताको लागि। दुष्टता भनेको गलत कामको लागि युज गर्ने होइन। अब यी साधनहरू भनेको चाहिँ परमेश्वरको कामको लागि प्रयोग गर्ने साधन बनाऊ, न कि पाप गर्नको लागि। मान्छेलाई चाहिँ परमेश्वरको विश्वासदेखि पछाडि हट्नको लागि काम कहिल्यै नगरौँ। यदि गर्छौँ, यो साधनलाई चलाउँछौँ भने हामी परमेश्वरको कामको लागि गरौँ। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। अब हामी व्यवस्थाको अधीनमा छैनौँ, तर येशूको त अधीनमै छौँ नि त। अझ पनि उहाँ त हामीभन्दा माथि हुनुहुन्छ। उहाँले हामीलाई के गर्ने के नगर्ने भन्नुभएको छ, अनि त्यही अनुसारले गर्ने। अब विश्वासको कुरा गऱ्यौँ अघि भर्खर, हामी विश्वास गर्छौँ र धर्मी ठहरिन्छौँ। येशू प्रभु स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ भनेर सबैले विश्वास गर्नुहुन्छ हो? तपाईँलाई थाहा छ शैतानले पनि त विश्वास गर्छ। अब शैतान स्वर्ग जान्छ? तपाईँले जस्तो विश्वास गर्नुहुन्छ नि शैतानले पनि विश्वास गर्छ क्या, अनि थरथर काँप्छ। यसको नाममा जा भने जाँदैन त, त्यो काँपेरै डराएर गएको हुन्छ, विश्वास गर्छ। तर यसको मतलब अब त्यो धर्मी ठहरिएर स्वर्ग जान्छ त? जाँदैन। त्यसले के गर्दैन भन्दै येशू प्रभुले भनेको आज्ञालाई पालन गर्दैन। तर हामी पनि विश्वास गर्छौँ, तर आज्ञाकारी भएर विश्वास गर्छौँ। आमेन। हामी विश्वास गर्छौँ, आज्ञाकारी भएर विश्वास गर्छौँ। आमेन। अब कहिलेकाहीँ के हुन्छ भने हामी मानिस हो नि त, मानिस भएको भएर कहिलेकाहीँ चिप्लिन सक्छ। अब चिप्लेको बेला के गर्ने भन्ने कुरा क्या, चिप्लेको बेला मात्र हामीले एउटा कुरा सोच्ने, येशूको अनुग्रहले म धर्मी भइसकेको छु, प्रभु क्षमा गर्नुहोस् भने परमेश्वरसँग जाने। अस्ति पास्टरले भन्दै हुनुहुन्थ्यो नि, मैले केनानलाई कहिलेकाहीँ प्याटपुट पिटेँ भने केनान मसँगै आएर टाँसिन्छ क्या। तर त्यो त्यहाँबाट बाहिर भाग्यो भने, रोडतिर भाग्यो भने एक्सिडेन्ट हुनसक्छ, नराम्रो मान्छेको हातमा पर्न सक्छ, केही न केही नराम्रो दुर्घटना हुनसक्छ नि त। किन उसले गल्ती गर्यो, मैले हल्का हप्काएँ, ऊ त्यहाँबाट भाग्यो भने के हुन्छ त भने झन् नराम्रो अवस्थामा पर्न सक्छ। त्यस्तै गरेर हामी संसारमा भएको भएर कहिलेकाहीँ हामी चिप्लिन्छौँ क्या, मान्छे हो, कहिलेकाहीँ अन्जानमा, जानेर होइन अन्जानमा कहिलेकाहीँ चिप्लिन सक्छौँ। अब चिप्लेको बेला मैले पाप गरेँ, ला अब म भाग्छु यहाँबाट, म चर्च जान्न, अब म प्रभोज खान्न, अब म भेटिदिन्न, अब म चर्च जान्न भने बिस्तारै हामी ब्याकस्लाइड हुन्छौँ, त्यो पापलाई मात्रै सम्झिन्छौँ भने तपाईँ शैतानको हातमा पर्न सक्नुहुन्छ। अनि शैतानले के गरिदिन्छ, मिसयुज गरिदिन्छ त्यसलाई, गलत गलत गलत, आज एक कदम, भोलि दुई कदम, तिन कदम गर्दा गर्दै तपाईँलाई एउटा ब्याकस्लाइड बनाएर कति बेला नरकको आगोमा हालिसक्छ हामीलाई थाहै हुँदैन। तर त्यो भएको भएर कहिलेकाहीँ हामी चिप्लिहाल्यौँ भने तापनि हामीले के गर्ने त भन्दाखेरि येशूको चरणमा जाने, पापरहित जीवन जिउने प्रयास गर्ने। एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, सुँगुर र भेडाको कुरा भन्छु है त। सुँगुरलाई तपाईँले जति धेरै हिलोमा लगेर राखिदिनुहोस् क्या, ओ छि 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 कस्तो घिन लाग्यो, म यहाँबाट निस्किन्छु कहिल्यै भन्दैन, झन् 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 हिलोमा बस्छ क्या, मजाले बसिरहन्छ। फेरि तपाईँले त्यो सुँगुरलाई त्यहाँबाट निकाल्नुहोस्, मजाले धोई पखाली गर्नुहोस्, राम्रो ठाउँमा लगेर राख्नुहोस्, त्यो चाहिँ खोज्दै खोज्दै हिलैमै गएर बस्छ। खोज्दै खोज्दै के गर्छ, हिलोमा नै गएर बस्छ। तर बाइचान्स पनि भेडालाई हिलोमा लगेर राखिदिनु भयो भने जबसम्म त्यसको अन्तिम सास रहन्छ नि तबसम्म त्यो त्यहाँबाट निस्किने प्रयास गर्छ क्या। तपाईँले जतिसुकै त्यहाँ थुनेर राख्नुहोस्, बाँधेर राख्नुहोस्, त्यो जति अन्तिमसम्म पनि त्यसले के गर्छ, त्यहाँबाट निस्किने प्रयास गर्छ। त्यसै गरेर कहिलेकाहीँ मानिस हो पापमा फस्यो भने हामीले चाहिँ त्यो भेडा जस्तै गर्नुपर्छ क्या, निस्किने प्रयास गर्नुपर्छ, प्रयास गरिराख्नुपर्छ, येशूको अनुग्रह माग्नुपर्छ हामीले, म यहाँबाट निस्किन्छु येशूको नाममा, येशूले बगाएको रगतको कारणले म धर्मी हो, धर्मी मान्छे पापी हुन मिल्दैन, म धर्मी हो भनेर हामी निस्किने प्रयास गर्नुपर्छ। त्यो भेडाले अन्तिम साससम्म त्यहाँबाट निस्किने प्रयास गरे चाहिँ हामीले पनि यदि हामी पापमा फस्यौँ, खस्यौँ, हामी लोट्यौँ, चिप्ल्यौँ भने हामी त्यहाँबाट निस्किने प्रयास गर्नुपर्छ। झन् झन् उहाँको नजिक नजिक जानुपर्छ, क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, न कि हामी पापमा फस्यौँ भनेर भाग्ने, अब अथवा म अब ठिकै छु त, अब मलाई कसले क्षमा गर्छ, अब यसैमा ठिकै छु भनेर त्यही सुँगुर जस्तो त्यो हिलोमा लडीबडी गरेर खेल्न नचाहने। किनभने हामी परमेश्वरका सन्तान हो नि त। परमेश्वरको सन्तान के भन्छ, धर्मी 7 पटक लोटे पनि उठ्छ अरे क्या। भन्न खोजेको उठ्ने प्रयास गऱ्यो भने त उठ्ने हो। म अहिले यहाँ ढलिदिएँ भने अब म उठ्नै चाहिनँ भने के गर्नु, दुई तिनचोटि आउनु होला तपाईँहरू, उठ्नुहोस् उठ्नुहोस् भन्नु होला। अब म त अन्जानमा पुरा बेहोसै भएर ढलेको छु भने तपाईँले उठाउनु होला यताउता गरेर, म चाहिँ जानी जानी ढलेको ढले गर्छु, म उठ्दिनँ जानुहोस् भन्छु भने मलाई तपाईँले उठाउन आउनुहुन्छ? 3-4 चोटि यस्तो नगर्नु न प्लिज, उठ्नु न, लाज भयो भन्नुहुन्छ होला। पछि के मलाई सधैँ बोकेर काखमै बोकेर हिँड्नुहुन्छ तपाईँहरू? बोक्नुहुन्न नि, बोक्नुहुन्न नि होइन। त्यस्तै गरेर हामी चाहिँ यदि खसेको छ कोही भने तापनि हामी चाहिँ ढलेको ढलै नगर्ने क्या, उठ्ने अनि हिँडिहाल्ने, परमेश्वरको नजिक हिँड्ने, फेरि पछाडि नहिँड्ने, उहाँको नजिक नजिक जाने। फेरि जब हामी नजिक नजिक जान्छौँ नि, तपाईँलाई थाहा छ आगोको नजिक नजिक मैनबत्तीलाई ल्यायो भने के हुन्छ, पग्लिन्छ है, पग्लिन्छ, त्यो तप तप खस्न थाल्छ। त्यसै गरेर हामी पापी भए तापनि हामी येशूको नजिक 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 जान्छौँ भने हाम्रो पापहरू आफै हामीबाट हटी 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 जान्छ क्या।
हामीबाट हट्छ। त्यो मैनबत्ती पक्लिए चाहिँ हाम्रा पापहरू पग्लिन्छन्। आमेन। हाम्रा पापहरू पग्लिन्छन्, हाम्रा बन्धनहरू टुट्छन्, हाम्रा रोगहरू जान्छन्। तर उहाँको नजिक जानु पऱ्यो नि त। फेरि उहाँको नजिक चाहिँ जान नखोज्ने, आफू पछि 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 भाग्ने। उडन्ते पुत्रकै कहानी छ नि त। उडन्ते पुत्र त्यो सुँगुरको चारो खानेमा बसिरहेको भए त्यो पछि त्यत्रो भोजमा सहभागी हुने, त्यसको लागि भोज भतेर हुने, पुरा औँठी लाउने, त्यो राजाले आफूले लगाउने लुगा पाउँथ्यो? पाउँथेन नि त। ऊ उठेर आयो। त्यसै गरेर यदि कोही पापमा फसेको छ, अब फेरि पाप रहित भएर परमेश्वरमा अगाडि बढ्न चाहन्छ भने उठ्ने, जहाँ खसेको छ नि प्रयास गर्ने, कोसिस गर्ने, येशूको अनुग्रह माग्ने, उठ्ने र उहाँको नजिक जाने। अनि जब हामी उहाँको नजिक जान्छौँ नि, हामीबाट सबै नराम्रा कुराहरू हटेर जान्छ, एकदमै हटेर जान्छ। मैले तपाईँलाई भन्न खोजेको, कहिलेकाहीँ मान्छे हामी आत्मिकी रूपमा पुरै धर्मी छौँ, तर शरीरमा कहिलेकाहीँ हामी चिप्ल्यौँ भने हामीले यो नसोच्ने कि म पापमा फसेँ, ला अब खत्तम भयो, अब म नरक जान्छु, मेरो काम छैन भनेर नसोच्ने। यदि तपाईँले त्यस्तो त्यस्तो सोच्नु भएन, शैतानले हो त नि, त कामै नलाग्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँलाई डिप्रेसनमा हालिदिन्छ, तपाईँलाई अझ पाप गर्नतिर लगाइदिन्छ, पछि लास्टमा आफैलाई खत्तम गर्न लगाइदिन्छ, मर्न बाध्य बनाइदिन्छ क्या। अनि यदि मर्न सकेन भने पनि ऊ चर्चदेखि भाग्छ, ऊ ब्याकस्लाइड हुन्छ। अनि लास्टमा गर्दा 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 आज एक दिन भोलि एक दिन गर्दा गर्दा ऊ ब्याकस्लाइड हुन्छ। अनि शरीरमा त ठिकै छ, बाँचेकै छ, तर एक दिन मऱ्यो भने त नरकमा जान्छ, अनन्तको नरकमा। अनि हामीले यो नसोच्ने कि मैले गल्ती गरेँ अब म नरक जान्छु, मैले धर्मी गरेँ अब म स्वर्ग जान्छु, नसोच्नुहोस्। तपाईँले जति राम्रो काम गर्नुहोस्, तर येशूले त्यो गरेको बलिदानमा विश्वास गर्नुहुन्न भने तपाईँ स्वर्ग जान सक्नुहुन्न। चाहे 20 वर्ष, चाहे 30 वर्ष, चाहे 40 वर्ष चर्चमा आउनुहोस्, केही फरक पर्दैन। तर एकै दिनमा आजैकै राति पनि म येशू प्रभुमा विश्वास गर्छु, येशू प्रभुले मलाई स्वर्ग लान सक्नुहुन्छ, उहाँले मेरो लागि सबै कुरा सिद्ध्याइसक्नु भएको छ भनेर यदि मैले हृदयमा विश्वास गरेर मुखले त्यो घोषणा गर्छु भने म आजै ग्रहण गरेको भए तापनि म भोलि नै मर्छु भने नि स्वर्ग जान्छु क्या। त्यहाँ के भयो त? कामको आधारमा भएन, विश्वासको आधारमा। तर अघि फेरि मैले भने धर्मी चाहिँ के गर्नुपर्छ भने धर्मी हुनलाई हामी राम्रो काम गर्दैनौँ, तर धर्मी भइसक्यौँ, राम्रो काम चाहिँ राम्रो मान्छे राम्रो काम गर्नु पऱ्यो नि त, होइन? राम्रो राम्रो मान्छे राम्रै काम गर्नु पऱ्यो नि त भन्ने बेला म धेरै राम्रो काम चाहिँ नराम्रो गर्नु भएन, त्यो भन्न खोजेको। तर हामी अब सुँगुर जस्तो होइन, हामी के जस्तो हुनु पर्यो? भेडा जस्तो। अनि अर्को कुरा दाउदलाई के भन्छ बाइबलमा? परमेश्वरको हृदयको मान्छे भन्छ, होइन? हृदयको मान्छे भन्छ क्या। हृदयको मान्छेले, तपाईँलाई एउटा कुरा भन्छु है, तपाईँले जब गल्ती गर्नुहुन्छ नि तपाईँ नरक चाहिँ जानुहुन्न, तर यही संसारमा चाहिँ नरकको भन्दा बढ्ता जीवन जिउनुहुन्छ फेरि। त्यो भएर हामीले पापसँग खेल्नुहुन्न, आगोसँग खेल्यो भने जल्छ नि मान्छे। पापसँग खेल्यो भने हाम्रो जीवनमा अशान्ति, दुःख, कष्ट, समस्या, नराम्रो कुराहरू मात्रै आउँछ हाम्रो जीवनमा। अब अघि नै मैले भने हामी राम्रो काम चाहिँ धर्मी भएर स्वर्ग जानको लागि होइन, तर धर्मी भइसक्यौँ, त्यो भएर हामी धर्मीले राम्रो काम गर्नुपर्छ भनेर हामी राम्रो काम गर्छौँ ख्रिस्टलाई हामीद्वारा देखाउनको लागि। तर संसारमा यदि स्वर्ग गइहालिसक्यो अरे के चाहियो, अब त येशू प्रभुले बगाएको रगतको कारण म त स्वर्ग गइहाल्छु, ए संसारमा जे गरे पनि हुन्छ भनेर यदि हामी गर्छौँ भने संसारमै त्यसको भोग्छौँ हामीहरू। फेरि दाउदको कुरा गरौँ होइन, दाउदले साँच्चीकै गलत गरेको, अर्काको श्रीमतीलाई बलात्कार गरेको, उसको श्रीमानलाई चाहिँ बहाना बनाएर युद्धमा पठाएर मारेको होइन। उसको जीवनमा पछि त्यो समस्या आयो। जे मान्छेले रोप्छ त्यसको कटनी त पृथ्वीमै गर्नुपर्छ, हो कि होइन? हो, हामी स्वर्ग जाउँला, तर संसार नरकभन्दा बढ्ता हुन्छ। दाउदको जीवनमा कस्तो नराम्रो घटनाहरू भएको छ, उसको जीवनमा लडाइँ, मृत्यु, खेदाइहरू, अरूहरूले कति धेरै दुःख कष्ट दिएको छ। अब धेरै कुरा के गर्नु, आफ्नै श्रीमतीलाई आफ्नै छोराले बलात्कार गरिदिएको छ, हेर्नु त कति दुःख लाग्दो कुरा। युद्धहरू, लडाइँहरू, दुःखहरू, कष्टहरू दाउदले यति धेरै पाएको छ क्या। किन थाहा छ? ऊ त परमेश्वरको हृदयको मानिस थियो, तर उसले के गर्यो? पाप गर्यो, गल्ती गर्यो। गल्ती गरेको कारणले पास्टरले भन्नुहुन्छ नि, जब हामी गल्ती गर्छौँ नि, शैतानको लागि र समस्याको लागि हामीले ढोका खोलिरहेको हुन्छ, स्वागत छ तपाईँलाई यहाँभित्र आउनलाई भनेर हामीले ढोका के भन्छ गेट बाँधिरहेको हुन्छ भन्नुहुन्छ नि कतिपटक। हामीले संसारमा पाप गऱ्यौँ भने संसारमा हामीले भोग्छौँ भोग्छौँ, देखिन्छै देखिन्छ, रियलमा देखिन्छ। हाम्रै लागि हामी समस्या निम्ताइरहेका हुन्छौँ। यदि हामीले संसारमा पाप गर्छौँ भने स्वर्ग चाहिँ जान्छौँ है, फेरि बुझिराख्नु, स्वर्ग चाहिँ जान्छौँ यदि विश्वास नटुट्दासम्म। तर संसारमा नरकभन्दा बढ्ताको जीवन जिउनुपर्छ। जसरी दाउदले यति धेरै दुःख भोगेको छ, तपाईँ सामुएलमा पढ्नु होला, दोस्रो सामुएलतिर पढ्नु भयो भने यति धेरै दुःख, आमामामा यति धेरै रोएको छ ऊ, कतिपटक मेरा शत्रुहरू यति छन् उति छन् भनेको छ, आफ्नै छोराले मार्न खोजिरहेछ, आफ्नै छोराले आफ्नो श्रीमती बलात्कार गरेर हिँडिरहेछ आमालाई क्या। अब आफ्नै आमा जन्मदिन त होइन, अब उसको धेरै श्रीमती भएको भएर अरू सहायक श्रीमतीहरूलाई युद्धहरू, लडाइँहरू, धेरै विपत्तिहरू उसले आफ्नो जीवनमा भोगेको छ। के कारणले थाहा छ? उसले पाप गरेको कारणले, परमेश्वरले नगर्नु भनेको कारणको कारणले। हामी पाप गर्छौँ भने अटोमेटिकली हाम्रो जीवनमा समस्या चाहिँ आउँछ, किनभने शैतानलाई हामीले मौका दिइरहन्छ। शैतान हामीलाई जहिले पनि उसले हामीलाई खोजिरहन्छ, कहाँनिर यसले मौका पाउँछ र म कहाँ छिरौँ, कता छिरौँ, कता छिरौँ भने उसले मौका खोजिरहेको हुन्छ। हामीले फ्याट्ट मौका दिँदा बित्तिकै उसले चान्स पाउँछ। तर यदि हामी सधैँ आफूलाई हामीले के गर्न खोज्यौँ भने आफूलाई निहाल्ने क्या, आफूलाई जाँच्ने, म कहाँ छु, के छु। कतिवटा पास्टरले भन्नुहुन्छ नि, यो हाम्रो चाहिँ बाइबल भनेको हाम्रो ऐना हो भन्नुहुन्छ नि होइन। यही ऐनालाई हेर्दै म कहाँनिर गलत छु, कहाँनिर ठिक छु, म धर्मी मान्छे हो, म धर्मी मान्छेले कस्तो कस्तो काम गर्नुपर्छ भनेर दिनदिनै हामी निहाल्दै निहाल्दै अगाडि बढ्यौँ भने हाम्रो जीवन एकदमै उन्नतिमा, आशिषमा, समृद्धिमा जान्छ। आमेन। तर हामी दिनदिनै किन चाहियो दुःख कष्ट, बरु चोरेरै कमाउनु पऱ्यो भन्छौँ भने त्यसले काम लाग्दैन। हाम्रो जीवनमा साँच्चीकै अनिष्टता ल्याउँछ। सायद हामी त्यो धन खान नपाउँदै हाम्रो जीवनमा जे पनि हुनसक्छ। त्यो भएको भएर हामीले चाहिँ हाम्रो जीवनमा यदि स्वर्ग त निश्चित छ, तर संसारमा पनि हामी एकदमै आशिषित भएर, निरोगी भएर, सम्पन्न भएर खुसी खुसी जीवन जिउन चाहन्छौँ भने हामी येशूको आज्ञा पालन गर्नै पर्छ क्या। हामी एकदमै आज्ञाकारी बन्नै पर्छ, हामी येशू जस्तै देखिनै पर्छ। दिनदिनै उहाँको अनुग्रह हामीलाई चाहिन्छ, अनुग्रह माग्नै पर्छ। आमेन। अब अन्तिम पद पढिदिनुहोस्, गलाती 6:7 पढिदिनुहोस् कसैले।
गलाती 6:7, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
हेर्नु त, अरूलाई दाउदले के गरेको थियो? अरूको श्रीमती बलात्कार गरेको थियो है। उसकै श्रीमतीलाई बलात्कार गर्ने उसकै छोरा निस्क्यो, बाहिरको मान्छे पनि निस्केन के। हेर्नु त, जुन रोपेको थियो नि त्योभन्दा बढ्ता कटनी गरिदियो क्या। उसको श्रीमतीलाई अरू मान्छेले बलात्कार गरिदिएको भए ठिकै हुन्थ्यो, उसले गरेको थियो ल कटनी गर्यो भन्नुहुन्थ्यो क्या। आफ्नै श्रीमतीलाई आफ्नै छोराले बलात्कार गर्दा कस्तो लाग्यो होला क्या। उसले जुन जति रोपेको थियो नि त्योभन्दा बढ्ता कटनी गर्यो क्या उसले। त्यो भएर परमेश्वरको ठट्टा चाहिँ हुँदैन। हामी संसारमा छौँ भने हामी राम्रो राम्रो कुरा मात्रै रोपौँ, ताकि हाम्रो जीवनमा पनि राम्रो राम्रो कुरा मात्रै कटनी हुन सकोस्। त्यो भएर हामी धर्मी छौँ, हामी आशिषित छौँ, हामी फलवन्त छौँ, हामी शिर हौँ, हामी टुप हौँ, मेरो कारणले होइन तर येशूको अनुग्रहको कारणले। आमेन। येशूको अनुग्रहको कारणले। आमेन। येशूको अनुग्रहको कारणले। आमेन। सबैले भन्नुहोस् त, येशूको अनुग्रहको कारणले, येशूको अनुग्रहको कारणले म धर्मी हुनलाई राम्रो काम गर्दिनँ, धर्मी भइसके त्यो भएर म राम्रो काम गर्छु, किनभने म धर्मी हो, म धर्मी हो। फिल्ममा हेऱ्यो भने पुरा हिरोले खतरा खतरा राम्रो राम्रो काम गरेर आउँछ नि, उनीहरूको जीवन त्यस्तो भएर हो त, उसलाई त हिरो बनाएर हो क्या, तिमी हिरो हो, यो यो काम गर्नुपर्छ भनेर भनेको भएर। अब मलाई परमेश्वरले धर्मी भनिसक्नु भएको छ, मैले धर्मीको जस्तो काम गर्नु परेन, पऱ्यो कि परेन? अब हिरोको रोल दिइरहेछ, उता पुरा बलात्कार गर्न हिँडिरहेछ अरे कि हिरो, त्यो कस्तो मजा आउँदैन? आउँछ? पुरा हिरो खतरा हिरोको रोल दिइरहेछ, उता चाहिँ बलात्कार गर्न गइरहेछ, चोरी गर्न गइरहेछ, मान्छे पिटिरहेछ, त्यो खासै सुहाउँदो देखिँदैन नि त। त्यस्तै गरेर परमेश्वरले हामीलाई धर्मी बनाइसक्नु भएको छ, अब हामी धर्मी हौ। आमेन। अब धर्मी भइसकेपछि अघि पनि मैले भने हामी त्यो मैनबत्ती आगोको नजिक गएर पग्लिन्छ भने जस्तै हामी पापी छौँ, हामी गलतमा छौँ, हामी केही दुःख कष्टमा छौँ भने हामी येशूको नजिक गएर त्यो सबै हट्छ भने नि। अब एकछिनमा भन्छु, एकैछिन अब दुईवटा इक्जाम्पल दिएर हामी यहाँबाट छुट्नेछौँ, छुट्ने भन्दा पनि यो वचनलाई टुङ्ग्याउनेछौँ। तपाईँहरूले 12 वर्षसम्म रगत बगेको स्त्रीलाई देख्नु भएको छ है। 12 वर्षसम्म रगत बगेको स्त्री व्यवस्थामा यदि कुरा गर्ने हो भने ऊ चाहिँ कसैलाई छुन नमिल्ने हो, कसैलाई छुन नमिल्ने हो। यदि छोयो भने ढुङ्गाले हानेर मारिनुपर्ने कुरा हो। तर तपाईँलाई थाहा छ, जब त्यो 12 वर्षसम्म रगत बगेको स्त्रीले येशूलाई छोयो नि, उसको समस्या बरु दूर भयो क्या। भयो कि भएन भन्नुहोस् त? उसको समस्या दूर भयो, 12 वर्षसम्मको समस्या। अब उसले चाहिँ पहिला म पुरा यो रगतलाई सुकाउँछु बल्ल येशूको नजिक जान्छु भनेको भए त्यो सम्भव थिएन। तर पहिला ऊ जस्तो थियो त्यस्तै गयो, उसको सबै समस्या गयो। अब त्यस्तै गरेर अन्तिममा म भन्छु रुथको कहानी हेर्नुहोस् है। रुथ के थियो? गरिबीमा थियो, अभावमा थियो, विधवा थियो, एकदमै दुःख कष्ट थियो।
ऊ चाहिँ बोअजको नजिक गयो नि, त्यहाँको मालिकको, सबभन्दा ठुलो मालिकको नजिक जाँदाखेरि के भयो थाहा तपाईँलाई? उसको अब जिम्मेवारी, बोअजले सबै उसको जिम्मेवारी उठायो नि त, खानुपर्ने, लाउनुपर्ने हरेक सुख सुविधाहरू सबै दियो होइन। किन थाहा छ? त्योभन्दा पहिला रुथ चाहिँ बोअजको नजिक गएको थियो। अब आज म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यदि तपाईँ गरिबमा हुनुहुन्छ, यदि तपाईँ रोगमा हुनुहुन्छ, यदि तपाईँ अभावमा हुनुहुन्छ, यदि तपाईँ अशान्तिमा हुनुहुन्छ, यदि तपाईँलाई साँच्चीकै धेरै ठुलो दुःख छ भने तपाईँ मान्छेको नजिक होइन, येशूको नजिक जानुहोस्। आमेन। मान्छेको नजिक होइन, येशूको नजिक जानुहोस्। तपाईँको चिन्ता, तपाईँको खाँचोहरू, तपाईँको अभावहरू, तपाईँको दुःखहरू, तपाईँको कष्टहरू सबै उहाँले लग्नुहुन्छ, तपाईँ ढुक्क हुन्छ। आमेन। तर जानु त पर्यो नि त, जानु पर्यो कि परेन? जस्तै कसैलाई केही चिज चाहिएको छ भने त्यो दिने मान्छेको नजिक गएर माग्नु त पर्यो नि त, हो कि होइन? माग्यो भने त उसले दिने हो, माग त तिमीलाई दिनेछु भन्नुभएको छ नि त येशू प्रभुले। त्यो भएर आज तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै येशूसँग जानुहोस् अनि तपाईँको सबै बोझाहरू हट्नेछ। आमेन। हुन्छ, हामी ठुलो ताली बजाएर येशू प्रभुलाई धन्यवाद दिउँ, उहाँको महिमा अनि प्रशंसा भएको होस् यो दिनको लागि, यो अवसरको लागि। उहाँ धेरै महान हुनुहुन्छ, उहाँको जति वर्णन गरौँ नि हामी एकदम कम हुन्छ, उहाँ जस्तो असल कोही छैन। यदि कामको आधारमा भन्यो भने म यहाँ हुने मान्छे होइन, हामी कोही पनि छैनौँ। यदि आफूलाई मूल्याङ्कन गर्ने भने कोही पनि छैन। म चाहिँ खतरा, म चाहिँ धेरै राम्रो मान्छे, त्यो धेरै खराब मान्छे हो भनेर अरूलाई औँला ठडाउन योग्यको मान्छे यहाँ कोही पनि छैन। हामी सबै बाँचेका छौँ येशूको अनुग्रहले। आमेन।